मैले चाहिँ त्यो कम्पनी चाहिँ कसरी चल्छ त भन्ने चाहिँ मेरो माइन्डमा जहिले पनि हुन्थ्यो। त्यति बेला मेरो माइन्डसेट भनेको मलाई चाहिँ बाहिर गएर केही पढ्नु थियो, बाहिर गएर केही सिक्नु थियो। जुन मेरो टिचरहरू भनौँ होइन, उहाँहरू चाहिँ मलाई मोटिभेसन फ्याक्टरको लागि एकदम प्राइम एक्जाम्पल बन्नुभयो। उनीहरूलाई चाहिँ एउटा बाटोमा हिँड्ने वे चाहिँ उनीहरूको माइन्डमा म्यापिङ गर्न सक्यो भने चाहिँ धेरैजनाले चाहिँ यो वे समात्न सकिँदैन। नेपालमा यो इन्भेस्टर भनौँ, कुनै कम्पनी सुरु गर्दा चाहिँ इन्भेस्टर पाउँछ भन्ने ग्यारेन्टी हुँदैन। सो कतिपय ठाउँमा हामी आफैले गर्नुपर्ने पनि हुन्छ। एकदम राम्रो लग्जरियस लाइफस्टाइल हुन्थ्यो, तर स्टेबल वेले त फ्यामिली चल्नु पऱ्यो, आफू चल्नु पऱ्यो, कम्पनी चल्नु पऱ्यो। पोस्टम भनेको चाहिँ एउटा सोसल एफिलिएट प्लेटफर्म हो। हेर्दाखेरि चाहिँ हाम्रो अरू सोसल प्लेटफर्म जस्तो देखे पनि हामीले चाहिँ यसलाई क्रिएटर र बिजनेसको बिचमा ब्रिजिङ कसरी गर्न सकिन्छ भन्ने माइन्डसेट क्रिएट गरेको छ। त्यही कन्टेन्ट बनाउने नै हो, त्यही कम्पनीलाई ट्याग गर्ने नै हो, तर त्यो गर्दाखेरि चाहिँ ब्रान्डले केही न केही अफर दिन सुरु गर्छ। यसमा चाहिँ प्रोडक्टलाई ट्याग गर्दाखेरि नै तपाईँको चाहिँ पोस्ट सपेबल पोस्टको रूपमा कन्भर्ट भइदिन्छ भने तपाईँले इन्डाइरेक्टली एफिलिएट मार्केटिङ गर्न सुरु गरिसक्नुहुन्छ। कन्टेन्ट बनाउनुको लागि उहाँहरूलाई फिजिबल लाग्छ कि लाग्दैन आफैले छान्न पाउनुहुन्छ र सेलेक्ट गरेर तपाईँले कुनै गिगमा एप्लाई गर्नुहुन्छ भने त्यो गाइडलाइन चाहिँ तपाईँले फलो गरेर कन्टेन्ट बनाउनु भयो भने त्यो मजाले एप्रुभ हुन्छ। त्यो चाहिँ युजरलाई हामीले अफर कसरी दिने, के दिने, कुन वेले चाहिँ यसलाई चिनाउने भन्ने वेमा चाहिँ हाम्रो जुन स्टडीबाट निकाल्नेलाई नै हाम्रो टाइम गयो। फर्स्ट च्यालेन्ज हाम्रो त्यहाँ भएको थियो। एउटा टाइम पुगिसके पछाडि थप लगानी हामीले गर्ने होइन कि कम्पनी आफै सस्टेन हुनु पऱ्यो भन्नेमा चाहिँ फोकस छ। मैले सानादेखि ठुला सबै काउन्ट गर्ने हो भने लगभग हाम्रो 300 प्लस बिजनेससँग चाहिँ अहिले टाइप भइसकेको छ। कतिपय प्लेटफर्ममा आइसक्नु भएको छ, कतिपय आउने क्रममा हुनुहुन्छ। नेपाल बसेर पनि नेपालभित्र मात्र सर्भ गर्नुपर्छ भन्ने छैन, बाहिर पनि सर्भ गर्न मिल्छ भन्ने एउटा माइन्डसेटको धेरै कमी देखिरहेको छु।
TV Sunday. The power of truth.
स्वागत छ रोनिशजी तपाईँलाई।
हजुर नमस्ते, धन्यवाद बोलाउनु भएकोमा।
के छ अनि आरामै हुनुहुन्छ?
एकदम ठिक छु, हजुरको चाहिँ कस्तो छ होला?
म पनि एकदम आराम छु। सो आज अन्टरप्रेनरसिप टक विथ वेदिक टीमा हजुरले आफ्नो व्यस्तताको बावजुद पनि यहाँ आइदिनु भयो, त्यसको लागि हामी कृतज्ञता छौँ। सो हामी अब विषयवस्तुमा सिधै प्रवेश गर्छौँ। सो अहिले केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले चाहिँ पोस्टम इन्फोसिस भन्ने एउटा कम्पनी छ, जसको अन्डरमा चाहिँ एउटा सोसियल प्लेटफर्म हामीले लन्च गरेका छौँ। सो अहिले चाहिँ यही पोस्टमकै अन्डरमा चाहिँ विभिन्न प्रोजेक्ट प्लेटफर्म यसैमा नै अहिले व्यस्त छु।
पोस्टम्यानको बारेमा हामी अलिक विस्तृतमा जान्छौँ बिस्तारै। र त्योभन्दा पहिला चाहिँ जुन यो अन्टरप्रेनरसिप जर्नीमा हजुर जुन आउनुभयो, सो कहिलेदेखि आउनुभयो र किन चाहिँ आउनुभयो त अब यसमा?
यसको चाहिँ अलिक रमाइलो कहानी छ भनौँ। जस्तै म स्कुल हुँदादेखि नै भनौँ न मेरो माइन्डसेट चाहिँ कस्तो भयो भने कसैले केही एक्टिभिटी गरिरहेछ भने कसरी गर्यो भन्ने माइन्डसेट चाहिँ मेरो पहिलेदेखि थियो होइन। तर म आफैले चाहिँ एउटा अन्टरप्रेनरसिप जर्नीमा अगाडि बढ्छु भन्ने सोच चाहिँ थिएन। जस्तै धेरै जसोले जब गर्दै गर्दा के हुन्छ भने ओके मलाई मन्थ एन्डमा स्यालेरी आउँछ भन्ने भइरहेको हुन्छ, प्लस त्यो कामको विषयमा चाहिँ म फर्दर नेक्स्ट पोजिसनमा कसरी जाउँ भन्ने सोचिरहेको हुन्छ भने मैले चाहिँ त्यो कम्पनी चाहिँ कसरी चल्छ त भन्ने चाहिँ मेरो माइन्डमा जहिले पनि हुन्थ्यो। अब एप चलाइरहेको छु, मोबाइल चलाइरहेको छु भने पनि ओके कम्पनी त्यो बनाएर चाहिँ अपरेट कसरी गरिरहेको छ। अब मैले गेम खेलिरहेको छु भने धेरै जस्तो मान्छे के गर्छ भने गेम खेल्यो, रमाइलो भयो, अब यति जित्यो, यति लेभल पार गर्यो, त्यसैमा खुसी भएर आउँछ। मेरो ब्याक अफ the mind चाहिँ के हुन्थ्यो भने गेम खेल्दाखेरि पनि ओके सो यो कम्पनीले यो गेम बिल्ड कसरी गर्यो, यसलाई मार्केटिङ कसरी गरिरहेको छ, यसले कमाउँछ कसरी त भन्ने दिमागमा चाहिँ मेरो पहिलेदेखि बसिरहन्थ्यो। सो जर्नी चाहिँ कहाँबाट सुरु भयो भने तपाईँको चाहिँ म स्कुलमै हुँदादेखि चाहिँ भनौँ न 9तिर थिएँ होला, त्यति बेलादेखि चाहिँ मैले फर्स्ट जब जोइन गरेको थिएँ एज अ सेल्स पर्सनको रूपमा। बट यसमा सेल्समा चाहिँ मलाई फाइदा कसरी भयो भने पहिलेदेखि चाहिँ मेरो फ्यामिली ओन्ड रेस्टुरेन्टहरू पनि भएको भएर चाहिँ अब भनौँ न ब्याक टु ब्याक चाहिँ ल मान्छेहरूसँग कोअर्डिनेसन गर्ने यताउतामा चाहिँ म लागिरहेको भएर प्लस क्लाइन्टसँग चाहिँ कसरी कुरा गरिन्छ भन्ने कुरा चाहिँ बच्चैदेखि देखिरहेको भएर चाहिँ ओके डुएबल जस्तो लागेर चाहिँ मैले जब जोइन गराएको थिएँ। बट जबमा चाहिँ के हो भने कहिले पनि मलाई सेटिस्फ्याक्सन चाहिँ कहिले पनि नआउने, मलाई च्यालेन्जेसहरू मनपर्ने होइन। सर्टेन समयसम्म त्यसैमा लागेँ। आफ्टर एसएलसी भनौँ न +2 जोइन गर्दाखेरि बिचमा ग्याप त भयो, तर ब्याचलर आउँदै गर्दासम्म चाहिँ मैले भनौँ न दुईवटा जस्तो तिनवटा जस्तो जबमा चाहिँ मैले आफ्नो एक्सपिरियन्स लिइसकेको थिएँ। तर धेरै जस्तो चाहिँ मेरो मार्केटिङ, बिजनेस डेभलपमेन्ट, सेल्समा नै भइरहँदाखेरि चाहिँ ब्याचलरसम्म आइपुग्दै गर्दाखेरि चाहिँ ओके now or never भन्ने कन्डिसनमा पुगेको थिएँ। आइदर म विदेश जाने, जुन अहिले नेपाली धेरैजनाको कन्सेप्ट हुन्छ भने, अर्को भनेको चाहिँ म आफैले के गर्न सक्छु त अब नयाँ फिल्डमा चाहिँ भन्ने हिसाबले चाहिँ मेरो जर्नी स्टार्ट चाहिँ ब्याचलरमा पुगेर बल्ल सुरु भएको थियो कि अब आफ्नै केही गरौँ भन्ने म गएको थिएँ। अब त्यहाँबाट चाहिँ सुरु भयो भनौँ न।
इन्ट्रेस्टिङ। सो हजुरले चाहिँ धेरै भनौँ न स्कुल टाइमदेखि नै जब गर्न सुरु गर्नुभयो त्यसो?
हजुर हजुर, एज यो चाहिँ कस्तो भयो भने मेरो आफ्नै साथीको भिनाजुको विभिन्न मल्टिपल बिजनेस थियो।
हजुर।
त्यहाँनिर चाहिँ उसको अब उहाँको चाहिँ प्याटर्न के थियो भने मल्टिपल बिजनेसमा एक्सपान्सन गर्दै गर्नुहुन्थ्यो। सो उहाँलाई चाहिँ जहिले पनि नयाँ मान्छे चाहिरहने। अनि म चाहिँ भनौँ न आफ्नो स्कुल के गर्ने यताउता भन्नेमा हिँडिराख्दाखेरि चाहिँ उहाँको काम गर्ने प्याटर्नमा आफै हिँडिरहेको हुन्थ्यो। जस्तै तपाईँको भनौँ न गार्मेन्ट फ्याक्ट्री पनि थियो उहाँको चाहिँ। जस्तै अब तपाईँको चाहिँ होलसेलरहरूसँग उहाँको डिल भइराख्दाखेरि चाहिँ उहाँसँगै जाने होइन, उहाँले कुरा गरिरहेको बिचमा सुन्ने, बिटिबीमा कसरी डिल हुँदो रहेछ हेर्ने, अब गार्मेन्टको डिजाइनिङ कसरी गरिरहेको छ, म्यानुफ्याक्चरिङ कसरी गरिरहेको छ, भनौँ न आफ्नो धेरै जसोले गेम खेलेर यसो खेल कुदेर यताउता टाइम वेस्ट गर्ने ठाउँमा चाहिँ साथीसँगै हिँडिरहेको हुन्थ्यो। But still back of the mind चाहिँ मैले केही न केही कुरा सिकिरहेको थिएँ। त्यो चाहिँ धेरै पछाडि मलाई त्यो बुझेँ कि ओके म चाहिँ यो लर्निङ फेजमै आइरहेको छु, ट्रेनिङ नै गरिरहेको छु भनेर टाइपको। त्यति बेला त रमाइलो घुम्न पाइरहेको हुन्छ, अब स्कुलमा झ्याउ लगाएर बसिरहेको मान्छे अब कहीँ ट्राभल गर्न पाइरहेको छ, त्यसै पनि खुसी भइन्थ्यो। अब उनीहरू कुरा गरिरहेको हुन्थ्यो, उहाँ हाम्रो दाईहरू चाहिँ कुरा गरिरहेको हुन्थ्यो। अब म त्यहाँ बस्दाखेरि पनि अब चुप्प लगाएर सुनिरहेको थिएँ, कहिले काहीँ बोर लाग्थ्यो होइन, के कुरा गरेर होला, मलाई किन लिएर आएको जस्तो हुन्छ। तर धेरै समय ड्युरेसन पछाडि चाहिँ ब्याक टु ब्याक भनौँ मल्टिपल उहाँको इन्डस्ट्रीमा हिँडिरहँदाखेरि चाहिँ यत्तिकै रमाइलोको लागि हिँड्दै गर्दाखेरि पनि मैले केही न केही कुरा चाहिँ सिकिरहेको छु, अथवा चाहिँ कम्युनिकेसन कसरी हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई ज्ञान चाहिँ धेरै ढिलो चाहिँ बोध भयो भनौँ न।
इन्ट्रेस्टिङ। सो नर्मल्ली मैले पनि पढाउँदाखेरि ब्याचलर्स लेभलको स्टुडेन्ट्सहरूलाई अब त्यो 2019देखि पढाउँदै गर्दा उहाँहरूलाई चाहिँ यस्तो स्टार्टअपहरू या अन्टरप्रेनर्सहरूलाई चाहिँ भेट्नुहोस् होइन, उहाँहरूसँग कुरा गर्नुहोस्, केही न केही सिकिन्छ भनेर भनिरहेको हुन्थ्यो कि। सो आज एउटा प्र्याक्टिकल एक्जाम्पल, रियल एक्जाम्पल चाहिँ हजुर हुनुभयो होइन। सो यसरी कहिलेकाहीँ नबुझ्दा नबुझ्दै पनि धेरै कुरा हामीले सिकिरहेको हुन्छौँ नि त होइन, अरूसँग कुरा गर्दाखेरि। जस्तै आज हामी दुईजनाको कन्भर्सेसनबाट केही नयाँ कुरा उहाँहरूले सिक्नुहुन्छ होला होइन, त्यसैको लागि हामीले यो कन्भर्सेसन गरिरहेछौँ। किनकि तपाईँ र हामी त भेटिरहेछौँ होइन, हामी त गफ गरिरहेछौँ, तर यसलाई किन हामी यसरी पोडकास्टको थ्रुबाट एउटा लिन खोजिरहेछौँ, निकाल्न खोजिरहेछौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँ हामीले गरिरहेका कामहरूबाट अरू पनि मोटिभेट हुन् र केही कुरा त्यहाँ सिकुन्, केही लर्निङ गरून् होइन। र तपाईँ हामीले जुन स्ट्रगल गरेका छौँ, जुन अब च्यालेन्जेसहरू फेस गरेका छौँ, त्यसकोबाट पनि उहाँहरूले धेरै कुरा सिक्न सक्नुहुन्छ भन्ने हाम्रो विश्वास छ होइन, त्यस कारणले हामीले गरिरहेका छौँ। सो मलाई बुझ्न मन लाग्यो, हजुरको चाहिँ फर्स्ट स्यालेरी कति थियो त?
मैले फर्स्ट भनेको चाहिँ त्यही अघि मैले भने कि उहाँकै दाइ साथीकै आफन्त पर्नेकोमा मैले चाहिँ आज यो ग्याजेटको सप थियो, त्यहाँबाट चाहिँ मैले पहिलो जर्नी सुरु गरेको थिएँ। त्यति बेला चाहिँ मेरो मन्थली स्यालेरी भनेको 3000 रुपियाँ।
मन्थली स्यालेरी 3000।
हजुर,
यो कति सालको कुरा हो?
यो तपाईँको 64 सालतिरको कुरा, 64-65को कुरा हो।
है, धेरै अगाडि कुरा छ, तपाईँले धेरै अगाडि कमाउनु थाल्नु भएको रहेछ। र त्यो
यो चाहिँ एज इन कस्तो थियो भने यत्तिकै साथीसँग हिँड्दै गर्दा डुलिरहने, अब साथी चाहिँ त्यो सपमा बसिरहेको हुन्थ्यो, ग्याजेट सपमा बसिरहेकै हुन्थ्यो। बट भनौँ न आफू खेल्न जाने बेला पनि धेरै जसो टाइम चाहिँ उसँगै स्पेन्ड गरिरहने होइन। अब त्यो बिचमा बसिरहेछ, दिनैभरि बसिरहेछ भन्दै गर्दाखेरि चाहिँ इरेगुलर थियो नि त, अब कहिले कहाँ कहिले कहाँ गइरहने, तर कुन कति ड्युरेसन त्यहीँ पुगिरहने। अनि त्यही बेलामा चाहिँ मेरो साथी भेनाजुले चाहिँ अफरै गर्नुभयो क्या, ओके यो कहिलेकाहीँ इरेगुलर भन्दा पनि बरु रेगुलर टाइममा हो, फ्लेक्सिबल टाइम मिलाउला, तर त्यो हिसाबले चाहिँ ल यो हुन्छ नि साथीले चाहिँ कहिलेकाहीँ भ्याइरहेको हुँदैन, त्यो कन्डिसनमा चाहिँ तिमी बस भन्ने हिसाबले चाहिँ उहाँले भन्नुभयो। अनि त्यति बेलामा चाहिँ आज भर्खरै स्कुलको भनौँ न कहीँ केही गरेको छैन, एक्सपिरियन्स केही छैन, पहिला फ्यामिलीको रेस्टुरेन्टहरूमा त बसिरहेको बानी भए पनि त आफ्नोमा त त्यति साह्रो बच्चा हुँदाखेरि त हेरिँदैन थियो। अनि त्यो ड्युरेसनमा चाहिँ ल म खाजा दिन्छु, म अलिकति पकेट खर्च पनि दिन्छु भन्दाखेरि चाहिँ अब घरमा पैसा माग्नु परेन, अब त्यति बेला त हाम्रो त्यति खर्च पनि हुन्थेन होइन। त्यो हुँदाखेरि चाहिँ ठिकै छ त, रमाइलो गर्न आइरहेको छ, गफै गर्न आएको, तर त्यही गर्दै गर्दा नै मलाई पैसा आउँछ भने त ट्राई गरौँ न त भनेर चाहिँ मैले सुरु गरेको थिएँ।
ओके, सो तपाईँलाई रियलमा पैसाको निड भएर सुरु गर्नुभएको चाहिँ होइन?
होइन, यो चाहिँ एज इन मलाई चाहिँ केही न केही एक्टिभिटीमा जहिलेदेखि भिजिरहन पर्ने र आइडियल बसिराख्यो भने चाहिँ एकदम गाह्रो हुने, के गरौँ के गरौँ जस्तो भइरहनेमा चाहिँ वान अफ the अप्सनमा यो आएको भएर चाहिँ मलाई ओके मैले केही सिक्छु भने खर्च पनि आइरहेको छ, प्लस मलाई रमाइलो पनि भइरहेछ भन्ने तरिकाले चाहिँ सुरु गरेर आएको।
अनि त्यो खेल्ने घुम्ने उमेरमा चाहिँ अब यसरी जब गर्दाखेरि चाहिँ तपाईँलाई त्यो पार्ट चाहिँ मिस भएन त्यतिखेर?
Not really, because जस्तै साथीहरूसँग हिँड्दै गर्दा सधैँभरि म त्यहीँ बस्नै पर्छ भन्ने पनि थिएन। कतिपय चाहिँ म मोबाइल भएर नि हुन्थ्यो कामहरू चाहिँ, जस्तै अब त्यो अघि मैले कुरा गरेको थिएँ उहाँको कारणको काममा पनि म हिँडिरहन्थेँ, ठ्याक्कै त्यही ड्युरेसनमा थियो, because उहाँकै बिजनेस थियो त्यो पनि। अनि यता साथीहरू अरू पनि मान्छे भइराख्दाखेरि म बाहिर निक्लिन पाइरहेको हुन्थेँ। अब स्कुल टाइमभरि भनेको जहिले पनि साथीहरूसँग रमाइलो रमाइलो गर्ने कुरा भयो, स्कुलबाट ट्रिप्समा लिएर जाने, गेम्सहरूमा खेलाउने च्यालेन्जेसहरू त अब तपाईँको स्कुलको प्रोग्राम्सहरूमा भाग लिने गर्दाखेरि चाहिँ जहिले पनि केही न केहीमा चाहिँ बिजी भइरहन्थेँ। तर एज इन तपाईँको चाहिँ फ्री टाइम भनौँ, फ्री टाइममा चाहिँ मैले अब जब गरेँ जस्तो भयो कि यो चाहिँ।
राइट। सो म अलिकति अब यो जुन हजुर एजुकेसनै भन्नुभयो भएर, सो हजुरको चाहिँ यो एजुकेसन स्कुल लेभलमा कहाँबाट हजुरले स्कुलिङ गर्नुभयो, त्यसपछि +2 हुँदै हजुरले हाइएस्ट लेभल चाहिँ कहाँसम्म चाहिँ अहिले कम्प्लिट गर्नुभएको छ त?
यसमा चाहिँ कस्तो छ भने अब स्कुल चाहिँ मैले अभियसली मेरो घर वरिपरि गोदावरीमा हाम्रो एभरेस्ट सेकेन्डरी बोर्डिङ स्कुलबाट पास गरेको थिएँ।
हजुर।
त्यहाँबाट चाहिँ म मोरिसमा गएँ +2को लागि चाहिँ, कुमारपाटीमा छ।
ओके। हो।
अनि त्यस पछाडि चाहिँ ब्याचलरको लागि चाहिँ म नेपाल मेगा कलेज बगरमहलमा उहाँबाट गएँ र त्यही कलेजबाट चाहिँ मैले मास्टर पढाएँ हो। तर बिचमा मैले लिभ आउट गरेर चाहिँ ड्रप आउट जस्तो भएर बसेको छु भनौँ न। जर्नी स्टार्ट चाहिँ कस्तो भयो भने म ब्याचलर पढ्दै गर्दाखेरि चाहिँ भनौँ न ब्याचलर जोइन गर्दाखेरि चाहिँ म जबरजस्ती जोइन गराए जस्तो टाइपले चाहिँ जोइन भएको थियो। Because त्यति बेलाको मेरो माइन्डसेट भनेको मलाई चाहिँ बाहिर गएर केही पढ्नु थियो, बाहिर गएर केही सिक्नु थियो। Because त्यति बेलासम्म मैले मल्टिपल प्रोजेक्ट्सहरूमा सानोतिना भए पनि मैले धेरै काम गरिसकेको भएर चाहिँ ओके सो मलाई चाहिँ फर्दर अगाडि बढ्नु छ भने चाहिँ मलाई प्र्याक्टिकल लर्निङ चाहिन्छ भन्ने हिसाबले चाहिँ म बाहिरै जाने माइन्डसेटमा मात्रै थिएँ।
ओके।
अनि पछाडि चाहिँ ल ग्याप गर्नु यताउता गर्नुभन्दा पनि ल पढ्दै गरौँ भन्ने हिसाबले जोइन गरेको थिएँ। तर टु बाई लक त्यसमा के भयो भने जुन कलेज, जुन मैले मेगा कलेज जोइन गरेको थिएँ त्यो कलेजमा चाहिँ जुन मेरो टिचरहरू भनौँ होइन, उहाँहरू चाहिँ मलाई मोटिभेसन फ्याक्टरको लागि एकदम प्राइम इक्जाम्पल बन्नुभयो। अनि जुन मान्छे चाहिँ म चाहिँ अब म नेपालमा होइन म बाहिरै गएर के गर्छु भन्ने माइन्डसेटमा बसेको मान्छे, उहाँको मोटिभेसनले चाहिँ भनौँ त्यस प्लस कलेजको प्रोग्राम्सहरूले चाहिँ नेपालको विभिन्न यो बिजनेस घरानाको मान्छेहरू चाहिँ एज अ गेस्ट लेक्चररको रूपमा आइरहँदाखेरि चाहिँ ओके यसले चाहिँ मेरो माइन्डसेट अलिकति चेन्ज गर्न सुरु गरेको थियो कि ओके केही गर्न सकिन्छ कि भन्ने माइन्डसेट चाहिँ भएको थियो। तर त्यो कन्टिन्यू हुँदै गर्दाखेरि चाहिँ पहिलो कम्पनी मेरो आफ्नो कम्पनी खोल्ने मौका मैले चाहिँ कलेजबाटै सुरु गरेको थिएँ। सो इन्भेस्टमेन्ट पनि कलेजकै हाम्रो टिचरदेखि लिएर मेन्टरहरूले मलाई मिलाइदिनु भएको थियो। अनि आज पहिलोचोटि आफ्नो कम्पनीमा काम गर्दाको जुन एक्सपिरियन्स थियो त्यसबाट चाहिँ बल्ल मलाई फाइनल भयो कि ओके म अगाडि जाने बाटो चाहिँ यो हो, म जान खोजेको बाटो यही हो भन्ने डिफिनेसन चाहिँ मैले त्यति बेला आफूलाई एक्सपिरियन्समा निकालेको थिएँ। अनि त्यो कन्टिन्यू गर्दै गर्दा के हो भने त्यो जुन पहिलो कम्पनी थियो त्यो कम्पनीदेखि नै मेरो एक्टिभिटी भनेको IT सेक्टरमा भएर गयो। अब जे गर्दै म IT टेकमा के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यहाँबाट चाहिँ एक्सपिरियन्स मैले सुरु गर्दै गएको थिएँ। बिपिओ सर्भिसबाट सुरु गरेँ, त्यस पछाडि चाहिँ हाम्रो विभिन्न कम्पनीहरूसँग लिङ्क हुँदै जाने, चिन्जान हुँदै जाने, त्यसले गर्दाखेरि चाहिँ त्यो कम्पनीसँग काम गर्दै जाने प्याटर्न मेरो सुरु भएको थियो। अनि पहिलाको जुन सेल्समा काम गरिरहेको बानी चाहिँ यति बेला चाहिँ मैले एप्लाई गर्न पाएँ कि त्यति बेला सिकेको कुरा चाहिँ ओके सेल्स गर्दा कसरी गर्ने, कम्युनिकेसन चाहिँ कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले अब प्र्याक्टिकल्ली अब पहिलाको सिकेको कुरा ल्याउने प्लस फर्दर अपग्रेड गर्ने काम मौका पाएँ। अनि यो हाम्रो फ्यु इयर्ससम्म चाहिँ गइरहेको थियो, यसरी नै गइरहेको थियो। र रिसेन्ट कोभिड टाइमको इक्जाम्पल लिँदाखेरि चाहिँ घरमा बसिरहेको थियो, अब केही भनौँ न अब सबैजना रिमोटली घरमा बसेर काम गरिरहेको, देश विदेशमा बसेर काम गरिरहेको हेर्दाखेरि चाहिँ ओके अब नयाँ के गर्ने त, सधैँभरि यही गरेर त हुँदैन भनेर चाहिँ ओके आफ्नो प्रोजेक्टहरूमा पनि अगाडि बढाउँ न त भन्ने हिसाबले चाहिँ हामीले विभिन्न आइडियामा खेल्न थाल्यौँ। विशेष गरी मैले धेरै रिसर्चमा यति बेला लागेको थिएँ। अनि यति बेला चाहिँ पोस्टको प्राइमरी कन्सेप्ट चाहिँ बिल्ड भएको थियो हाम्रो चाहिँ। सो यसमा हामीले सुरुमा चाहिँ सोसल मोनिटरिङ टुलको रूपमा बिल्ड गर्ने कि भन्ने कन्सेप्ट निक्लिँदै गर्दाखेरि चाहिँ पछाडि विभिन्न इरिटेसन पछाडि पिभोट पछाडि चाहिँ पोस्टको अहिलेको खाका चाहिँ हामीले फाइनलाइज गरेका थियौँ। अनि त्यति बेलादेखि नै भनौँ न पोस्टको आइडिया जेनेरेट गरेर र यसको मार्केट ग्याप के छ भन्ने आइडेन्टिफाई गर्नेदेखि लिएर त्यहाँबाट चाहिँ पोस्टको जर्नी सुरु भयो भनौँ न।
सो जुन हजुरले चाहिँ कलेज पढ्दाखेरिको मोटिभेसनको कुरा जुन जोड्नुभयो, हामीले पनि फिल गरेको चाहिँ एउटा सही गाइडेन्स नहुँदाखेरि चाहिँ अहिलेको विद्यार्थीहरूमा जुन एउटा कन्फ्युजन छ होइन, जुन एउटा डिरेक्सन लेस चाहिँ देखिन्छन् भन्दाखेरि त्यो कलेजबाट या फ्यामिलीबाट गाइडेन्स हुँदाखेरि चाहिँ भनौँ न सक्सेसफुल स्टार्टअप्सहरू निस्किन सक्छ भन्ने चाहिँ इक्जाम्पल हजुरलाई लिएर पनि हेर्न सकियो, होइन त?
हजुर, अब यसमा अर्को भ्यू कस्तो पनि छ भने त्यो स्टुडेन्ट, पर्टिकुलर स्टुडेन्टको माइन्डसेट कस्तो छ सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो।
राइट।
जस्तै अब तपाईँको फ्यामिलीहरूले ट्रिट कसरी गरिरहनु भएको छ, टिचरहरूले चाहिँ गाइडेन्स कतिपय कस्तो हुन्छ भने जति गाइडलाइन दिए पनि उनीहरूको माइन्डसेटै अर्कै हुन्छ कि मलाई यो गर्नु छ भने धेरै जसोको हुँदैन, पहिलेदेखि प्रिप्लान हुँदैन, उनीहरू गरिसकेपछि गरौँला भन्ने टाइपको धेरै माइन्डसेट बसिन्छ। जस्तै इन्भाइरोमेन्ट कुन इन्भाइरोमेन्टबाट ऊ हुर्किरहेको छ, जस्तै तपाईँको इक्जाम्पल दिउँ, XYZ person छ एउटा नाम नलिएको नराख गर्दाखेरि चाहिँ ऊ चाहिँ धेरै जसो रमाइलोमा हिँडिरहने, कहीँ गइरहने र उसलाई चाहिँ केही खाँचो छैन त्यस्तो मान्छे भने धेरै ढिलो आएको भेटिन्छ कि उनीहरूको लाइफमा के गर्ने कन्सेप्ट धेरै ढिलो आइरहेको हुन्छ। कतिपयको चाहिँ फ्यामिलीको पाउनु बिजनेस हुन्छ, अब त्यसलाई एक्सपान्सन कसरी गर्ने भन्ने कुरा चाहिँ पछाडि उहाँले सिक्दै जानुहुन्छ भने जुन ग्राउन्ड अपबाट चाहिँ म सिक्दै जान्छु गर्दै जान्छु भन्ने छ भने उहाँको इन्भाइरोमेन्टले चाहिँ एफेक्ट गर्ने चाहिँ मैले धेरै देखाएको छु। जस्तै तपाईँको साथी सर्कल कस्तो छ त, जस्तै तपाईँको साथी सर्कलमा चाहिँ धेरै जसो रमाइलो गर्ने, बाहिर कहीँ डुल्न जाने होइन, अब तपाईँको चाहिँ ट्रेन्डै भनौँ त्यति बेला जेन्जी हाम्रो को एरिया हुँदाखेरि चाहिँ तपाईँको अब गर्लफ्रेन्ड बनाउने, डुल्न जाने होइन, डेटिङ जाने, यताउता व्यस्त भइरहँदाखेरि चाहिँ त्यो ग्रुपभित्र कोही छ माइन्डसेट जसमा चाहिँ केही न केही गर्ने किरा भने त्यस्तो मान्छेले पनि पुलअप गरिरहेको हुन्छ। जस्तै तपाईँको चाहिँ सिनियर मान्छेहरूले मात्रै तपाईँलाई चाहिँ यो गर त्यो गर भनिराख्दाखेरि चाहिँ धेरैजनालाई पच्दैन त्यो कुरा। तर आफ्नो साथी सर्कलमा चाहिँ कोही न कोही केही गरिरहेछ, केही एचिभमेन्ट निकालिरहेछ, अब मोटिभेसन फ्याक्टर चाहिँ त्यहाँबाट निक्लिन्छ। चाहिँ मैले आफ्नो पर्सनल फिलिङ प्लस अरू जुन अहिले स्टुडेन्ट प्रोग्रामहरूको थ्रु गर्दै गर्दाखेरि चाहिँ अरू स्टुडेन्टमा पनि कुन तरिकाले एफेक्ट आइरहेछ त भन्ने हिसाबले हेर्दै गर्दाखेरि चाहिँ आफ्नो सर्कलभित्र कसैले के गरिरहेछ र केही किरा उसलाई गर्ने भने चाहिँ त्यति बेला चाहिँ अरू पनि भनौँ न सँगसँगै केही गरौँ भन्ने हिसाबले चाहिँ मोटिभेट भएको मैले धेरै पाएको छु भने सिनियरले भनेर मात्रै, टिचरले भनेर मात्रै, त्यो कराएर मात्रै हुने चाहिँ निकै कम छ, हुँदैन भने चाहिँ होइन, तर निकै नै कम छ भनौँ।
एक्ज्याक्टली, हजुरले पनि त्यो राम्रो कुरा एउटा भन्नुभयो होइन, कस्तो खालको साथीहरूको सर्कल छ होइन, उनीहरू के कुराको डिस्कस गरिरहेको छ होइन, उनीहरू यदि त्यहाँ बाहिर जाने मात्रै कुराहरू गरिरहेको छ भने उसको मेन्टालिटीमा पनि माइन्डसेटमा पनि जसरी भए पनि म पनि जानै पर्छ भन्ने खालको एउटा उसको कन्सेप्ट डेभलप हुन्छ होला होइन। अरू उसको साथीहरूले केही गर्नुपर्छ भन्ने भयो भने ऊ पनि त्यो आफूभित्र रहेको क्रिएटिभिटीलाई, आइडियाजहरूलाई उसले उजागर गर्नको लागि हेल्प हुन्छ होला। त्यहाँबाट एउटा उसले कन्सेप्ट डेभलप गरेपछि मेबी अब नेक्स्ट स्टेप कहाँ जाने त्यो भन्दाखेरि फ्यामिलीमा गएर उसले सल्लाह गर्छ होला, टिचर्सहरूसँग गाइडेन्स लिन्छ होला होइन, अरू एक्सपर्टहरूसँग रिच आउट गर्छ होला होइन, अरू इन्भेस्टमेन्टको लागि भिसिजहरूसँग चाहिँ पुग्छ होला होइन। त्यसरी चाहिँ एउटा उसले फर्दर स्टेप चाहिँ जाने भयो। तर फर्स्ट स्टेप भने चाहिँ उसकै आफ्नै साथी सर्कलबाटै चाहिँ कुनै पनि आइडियाको चाहिँ बीज त्यहाँबाट निस्किने भयो भनेपछि होइन त?
अर्को एउटा यसमा एक्जाम्पल दिँदाखेरि चाहिँ अहिले रिसेन्ट टाइममा अहिलेको समय अनुसारले चाहिँ म्याच हुने भनेको सोसियल मिडियाको जमाना छ, सबैजनाले भिडियो हाल्नु पऱ्यो, फोटो हाल्नु पऱ्यो, कहाँ कहाँ छ सोकेस गर्ने बानी एकदम छ हाम्रो चाहिँ।
राइट।
अब एउटा उदाहरण लिउँ, तपाईँको चाहिँ सर्कल छ र तपाईँको सर्कलमा चाहिँ धेरैजना ट्राभल गरिरहेको छ विभिन्न ठाउँमा, नेपालभित्र नेपाल बाहिर अहिले ट्राभल गर्ने चलन एकदम धेरै छ नेपालीको होइन। र तपाईँको सर्कलमा चाहिँ तिन चारजनाले ट्राभल गरेर आएको तपाईँले देख्नुभयो भने अब तपाईँलाई काम लाग्न थाल्छ कि म कसरी जाने, म पनि जाने, म पनि जाने, तपाईँलाई पनि जान मन लाग्छ, तर तपाईँको फाइनेन्सियल नमिल्ला, तपाईँको सिचुएसन नमिल्ला होइन। अब यहाँ एउटा तरिकाको मान्छे हुन्छ, म जसरी पनि पैसा मिलाएर फ्यामिलीसँग करार हुन्छ म जान्छु, एउटा टाइपको हुनसक्छ भने अर्को भनेको मैले के गर्दाखेरि चाहिँ म जान पाउँछु भने ऊ क्रिएटिभली सोच्न थाल्छ। अब जस्तै सोसियल मिडियामा चलाइरहने मान्छेहरूले के भन्छ, ओके मैले कन्टेन्ट बनाएर मैले कुनै वेबाट मेरो ट्राभल फन्ड गर्न मिल्छ कि मिल्दैन, अथवा मैले केही न केही चाहिँ अनलाइनको थ्रु काम गरेर विभिन्न कम्पनीसँग काम मिलेर गर्दाखेरि चाहिँ मैले गर्न मिल्छ कि मिल्दैन, अथवा आफ्नो साथी सर्कल अथवा फ्रिलान्स एक्टिभिटी गरेर चाहिँ मैले एचिभ गर्न मिल्छ कि मिल्दैन भनेर पनि त्यो माइन्डसेट पनि डिफ्रेन्ट हुन थाल्छ। अब कोही छ पैसा जाँडो भयो भने जुटाएर जान्छु भन्ने, कोही चाहिँ म पैसा अर्न गरेर जान्छु भन्ने। अब हामीले चाहिँ यो अर्न गरेर जाने भन्ने जुन माइन्डसेट छ त्यो निकाल्ने कसरी त, यसमा चाहिँ फोकस भयो भने म अहिले अहिलेको जेनेरेसन जुन अब अल्फा जेनेरेसन भन्छौँ, ल्याभिस लाइफ स्टाइल जिउने जेनेरेसन भन्छौँ होइन, उहाँहरूलाई पनि माइन्डसेटमा चाहिँ अलिकति वर्क गराइदियो भने उनीहरूको गरिरहेको एक्टिभिटीमा धेरै चेन्जेस ल्याउन जरुरी छैन।
राइट।
जस्ट उनीहरूलाई चाहिँ एउटा बाटोमा हिँड्ने वे चाहिँ उनीहरूको माइन्डमा म्यापिङ गर्न सक्यो भने चाहिँ धेरैजनाले चाहिँ यो वे समात्न सक्ने देखाएको छ।
एक्ज्याक्टली, सही कुरा पिन पोइन्ट गरिदिनु भयो होइन।
सो म अलिकति यो हजुरकै जुन जब हजुरले गर्दै गर्दाखेरि जुन स्टार्टअपमा जुन जम्पिङ गर्नुभयो, त्यो लास्ट फेजमा चाहिँ हजुरको स्यालेरी कति थियो त?
त्यति बेला मोस्ट प्रोबेबली मैले 20को हाराहारी।
20को हाराहारी। सो यो चाहिँ कहिलेतिरको कुरा हो?
यो चाहिँ मेरो +2 सकिसके पछाडिको टाइम फ्रेम हो, किनभने यति बेलासम्म यो ब्याचलर जोइन गर्ने बेलासम्ममा पनि मैले केही न केही वेबाट चाहिँ खर्च निकाल्नुपर्छ भन्ने माइन्डसेट चाहिँ थियो।
ओके ओके
तर ब्याचलर जोइन गर्नु अगाडि मैले केही ड्युरेसन चाहिँ ग्याप नै बसेको पनि हो म। ब्याचलर जोइन हुँदाखेरि पनि मैले चाहिँ एउटा कम्पनीको लागि चाहिँ काम चाहिँ गरेको थिएँ, as a marketing and sales थिएँ म त्यति बेला पनि।
ओके।
अनि त्यति बेला चाहिँ मेरो 20देखि 25को हाराहारीमा 20 चाहिँ मेरो बेसिक थियो, अनि 5 to 10 चाहिँ मेरो वर्कको पर्फर्मेन्सको हिसाबले चाहिँ बोनसहरू आउँथ्यो भनौँ।
भनेपछि यो 2000 कति सालतिरको कुरा होला मोटामोटी?
यो तपाईँको 69तिरको होला, हजुर, 69 70 हाराहारीतिर चाहिँ हो।
69 होइन? 69तिर हजुरले छोड्दाखेरि लगभग लगभग हजुरको 20,000को चाहिँ स्यालेरी थियो अलरेडी होइन?
हजुर,
सो त्यो कुरा चाहिँ जुन अब हजुरले फ्यामिलीले चाहिँ यो कुरालाई कसरी लियो, जब त हजुरले 20,000 अर्न गरिरहनु भएको छ अलरेडी, सो जुन स्टार्टअपमा जाने एउटा डिसिजन हजुरको थियो होइन, त्यतिखेर त्यो कल्चर पनि त्यति थिएन, फ्यामिलीहरूले पनि त्यति सजिलै एक्सेप्ट गर्दैन थियो नि त होइन? अहिले पनि गर्दैन, अहिले पनि के छ त आइदर सरकारी जागिर गरोस् या कुनै ब्याङ्कमा गरोस् या कुनै एउटा रेपुटेड अर्गनाइजेसनमा गरोस् या विदेशै जाओस् भन्ने खालको जुन पर्सेप्सन छ फ्यामिलीको होइन, कुनै एउटा स्टुडेन्टले चाहिँ विद्यार्थीले चाहिँ म यस्तो खालको बिजनेस गर्छु, मलाई अलिकति सहयोग गरिदिनु पऱ्यो भन्दाखेरि प्यारेन्ट्सहरूको जुन सपोर्ट आउँदैन। सो हजुरको केसमा चाहिँ के भएको थियो?
रिलेटेबल नै छ मेरो पनि हुन चाहिँ। तर बेस्ट पार्ट चाहिँ के भइदियो भने एज इन मेरो फ्यामिली पनि कुनै न कुनै वेमा जहिले पनि इङ्गेज भएर नै भएर चाहिँ, प्लस स्कुल लाइफदेखि नै मैले केही न केही एक्टिभिटीमा जहिले पनि बिजी भइरहने होइन। अब +2 हुँदाखेरि चाहिँ भनौँ बिहान मर्निङको थियो, अब 5 5:30 बजे घरबाट निक्लिँदाखेरि राति 8 बजीतिर पनि घर पुगिरहेको हुन्थ्यो भने त्यो बेलादेखि नै म बाहिर धेरै नै हिँडिरहने बानी भइरहेको भएर चाहिँ त्यति साह्रो प्रेसराइज भन्ने चाहिँ थिएन। स्कुलसम्म चाहिँ एकदमै थियो, बाहिर जान नदिने यताउता भन्थ्यो। तर पछाडि काम गर्दै जाँदाखेरि जहिले काहीँ न काहीँ व्यस्त भइरहने भन्ने कुरा चाहिँ पहिलेदेखि थाहा भइरहँदाखेरि चाहिँ मैले सुरुमा फर्स्ट काम गर्दाखेरि मलाई त्यस्तो ब्याकल्यास भन्ने केही कुरा आएन। पछाडि चाहिँ जस्तो अब भनौँ न पहिलो कम्पनी एउटा सर्टेन ड्युरेसन पछाडि हाम्रो क्लोजर पनि भएको थियो, विभिन्न मान्छेहरू हाम्रो टिमभित्रै प्रोजेक्ट सकिसकिसक्यो कन्टिन्यू के गर्ने भन्ने कुरामा कोही विदेश जाने यताउताले गर्दाखेरि त्यो क्लोज पनि भएको थियो। त्यो पछाडि फेरि जबमा रिभर्ट हुँदाखेरि चाहिँ अब स्टेबल रेभेन्यू आइरहेछ, कहीँबाट कमाइ आइरहेछ, पैसा कमाइरहेको छ भने रेगुलरली पैसा थापिरहेको भनौँ एउटा 9 to 5को जब गरिरहँदाखेरि चाहिँ यसैलाई कन्टिन्युली दिने भन्ने एक्सपेक्टेसन त थियो पहिला। पछाडि चाहिँ जुन आफ्नै इन्भेस्टमेन्टमा ठुलो स्केलमा चाहिँ प्रोजेक्टहरू गर्ने जाने भन्दै गर्दाखेरि ब्याकल्यास त आएको थियो मेरो पनि। अभियसली किन गर्नु पऱ्यो, राम्रो कमाइ आइरहेको बेला लगानी यत्रो लगानी गरेर पछि डुब्यो भने के गर्ने तर क्वेसन चाहिँ हुन्छ। तर कहिले पनि मलाई चाहिँ नगर, यो गर्नु मिल हुँदैन भन्ने हिसाबले रोक्नु चाहिँ भएन।
ए
सो सपोर्टिभ नै हुनुहुन्थ्यो। अहिले पनि भनौँ धेरै जसो प्रोजेक्टमा म हिँडिरहँदाखेरि चाहिँ यो नगर त्यो नगर अथवा चाहिँ त्यो छैन कि जस्ट बुझ्न चाहिँ खोज्नुहुन्छ कि के गरिरहेछ होइन, मैले चाहिँ नयाँ के गर्न खोजिरहेको छु, मैले आफैले सेयर गर्छु, ओके मैले नयाँ यस्तो गर्न खोजिरहेको छु। मैले बेस्ट पार्ट चाहिँ के छ भने साथीहरूलाई पहिले कुनै काम गर्नु अगाडि पहिले सेयर गर्थेँ कि यस्तो यस्तो कन्सेप्ट आइरहेको छ, यो गर्दा कस्तो होला। सर्वे चाहिँ आफ्नो साथीबाट सुरु गरेर साथीको थ्रु चाहिँ थर्ड पर्सनमा पुग्ने। अब मैले मेरो आफ्नो चिन्जानको 10 जना छ भने त्यो 10 जना चाहिँ अर्को 20 जनामा कसरी पुग्ने त, त्योले गर्ने बानी पहिलेदेखि भएको भएर चाहिँ रिलेटिभली इजी नै भयो फ्यामिलीमा पनि भनौँ।
ओके। सो अलिकति व्यक्तिगत कुरामा जान चाहेँ। सो हजुरको फ्यामिलीमा को को हुनुहुन्छ?
ओके, सो मेरो मम, ड्याड, दिदी अनि म 4 जना फ्यामिलीमा चाहिँ, बट दिदीको चाहिँ अब म्यारेज भएर गइसक्नु भएको छ। सो अहिले घरमा 3 जना हामी।
ओके। सो तपाईँको अहिले त अब फ्यामिलीले पनि अलिकति कमाएर दिनुपर्ने बेला होला होइन, फ्यामिलीले एक्सपेक्ट गरेर होला कि अहिले जुन गरिरहनु भएको छ त्यस्तो पुगिरहेको छ आफ्नो पर्सनल एक्सपेन्सेस र फ्यामिलीको थोरै बहुत एक्सपेन्सेसहरूको लागि, या कसरी म्यानेज गर्नु भएको छ?
हजुर, यसमा चाहिँ प्राउड मोमेन्ट चाहिँ के छ भने ब्याचलरको अन्तिम अन्तिम पुग्दै गर्दाखेरि चाहिँ मैले फ्यामिलीहरूलाई चाहिँ एउटा रिटायर्ड लाइफ लिनु भन्ने हिसाबले चाहिँ मैले एक्जिस्टिङ बिजनेसहरू सबै क्लोज गरेर ल घरमै बस्नु भन्ने हिसाबले चाहिँ मैले सुरु गराएको थिएँ। बट पछाडि चाहिँ उहाँले के गर्नुभयो भने घरमा बसेर त के गर्नु त, अब अल्छी लाग्छ होइन, अब जहिले बिहानदेखि रातिसम्म व्यस्त भइरहेको मान्छेहरू अब सिधै घरमा बसेर गर्दा गर्ने के त। त्यो हुँदाखेरि चाहिँ एउटा मैले एडिसनल कहिले काहीँ गएर अलिकति हुन्छ भन्ने हिसाबले चाहिँ एउटा एग्रिकल्चर फार्म पनि मैले स्टार्ट गर्दा थिएँ, जसले गर्दाखेरि चाहिँ उहाँ केही गर्नु पऱ्यो भने पनि त्यतिकै बिजी भइहाल्नु छ घर वरिपरि। बट बेस्ट पार्ट चाहिँ के छ भने फ्यामिली सस्टेन भएको छ।
Okay,
यता कम्पनी साइडबाट जुन अहिले चाहिँ मल्टिपल प्रोजेक्ट्सहरूमा लाग्दै गर्दाखेरि चाहिँ स्टेबल छ भनौँ मैले life चाहिँ।
okay, nice, interesting. So सबै कुरा म्यानेज गरि नै रहनु भएको रहेछ होइन। अब कतिपयको चाहिँ हुन्छ नि अन्टरप्रेनर्सहरूको इभन आफ्नै एउटा एक्सपेन्सेसहरू कभर गर्नलाई अलिक गाह्रो गाह्रै भइरहेको हुन्छ होइन। फ्यामिलीसम्मको कुरा त परको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ, धेरैजना अन्टरप्रेनर्सहरूको स्टोरीहरू सुन्दाखेरि बुझ्दाखेरि होइन। सो हजुरको पार्टमा चाहिँ त्यो एउटा वेल मेन्टेन्ड देखिन्छ, वेल म्यानेज देखिन्छ होइन। So that's
यसमा वेल नै चाहिँ नभने because जुन अब मैले नयाँ नयाँ प्रोजेक्टहरूमा चाहिँ भाग लिँदै गर्दाखेरि लगानी हेभी चाहिन्छ होइन।
okay.
अब धेरै जसोमा चाहिँ नेपालमा यो इन्भेस्टर भनौँ कुनै कम्पनी सुरु गर्दा चाहिँ इन्भेस्टर पाउँछ भन्ने ग्यारेन्टी हुँदैन। सो कतिपय ठाउँमा हामी आफैले गर्नुपर्ने पनि हुन्छ। जस्तै मल्टिपल टाइम मैले आफैले लोन लिएर पनि कम्पनी चलाएको पनि छु, प्रोजेक्ट एक्जिक्युट गरेको पनि छु। अब लोन तिर्ने झन्झट हुन्छ, फ्यामिली खर्च, पर्सनल खर्च, कम्पनीको खर्च सबै धान्नुपर्ने सिचुएसन पनि आइरहेको हुन्छ। सो वेल अफ भन्दाखेरि पनि म्यानेज चाहिँ कसरी गर्ने भन्ने हिसाबले चाहिँ अब तपाईँको क्यास फ्लोमा चाहिँ तपाईँको अलिकति मात्र मेन्टेन गर्न सक्यो भने पनि तपाईँको भनौँ न एकदम राम्रो लग्जरियस लाइफस्टाइल होइन कि, तर स्टेबल वेले ल फ्यामिली चल्नु पऱ्यो, आफू चल्नु पऱ्यो, कम्पनी चल्नु पऱ्यो। सो पहिलो माइन्डसेट मेरो त्यो भयो। अनि यो स्टेबल छ भने चाहिँ अब नेक्स्टमा जानु पऱ्यो। अब नेक्स्टमा जाने के होला, कम्पनीमा धेरै लगानी चाहियो होला, एउटा कुरा त्यो हुनसक्ला, अथवा कम्पनी साइडबाट चाहिँ स्टेबल वेमा रेभेन्यू कसरी निकाल्ने भन्ने होला। त्यो पहिला स्टेबलमा फोकस गरियो, त्यस पछाडि चाहिँ अब यसको अपग्रेड कसरी गर्ने भन्ने यो वेले चाहिँ सोचिरहेको छु म।
सो हजुरको फर्स्ट स्टार्टअप नै यही पोस्ट्याम हो कि योभन्दा अगाडि अरू कुनै गर्नुभएको थियो?
एज एन कम्पनी चलाएको हिसाबले चाहिँ त्यो ब्याचलरको जुन IT company थियो, बिपिओ सर्भिसको, त्यो हो मेरो फर्स्ट चाहिँ।
हजुर,
तर एज एन आफ्नै केही आइडियामा र ग्राउन्ड अपबाट चाहिँ एभ्रिथिङ आफैले गरौँ भन्ने चाहिँ यो मेरो सेकेन्ड हो भनौँ मैले चाहिँ।
Right, okay. So second startup भयो होइन। नर्मल्ली भनौँ न अन्टरप्रेनर्सहरूले चाहिँ धेरै फेलर्स गरेपछि, धेरै एक्सपेरिमेन्ट्सहरू गरेपछि बल्ल केही कुरा क्लिक भइरहेको हुन्छ होइन। तपाईँको चाहिँ मेबी हजुरको जुन स्कुलदेखिकै त्यो एउटा इन्भल्भमेन्ट थियो बिजनेसहरूमा होइन, त्यो कुराले गर्दाखेरि पनि धेरै कुराहरू सिकायो होला। सो that धेरै ट्राईहरू गर्नु परेन जस्तो लाग्छ होइन। हजुरको एउटा एक्जाम्पल हेर्दाखेरि चाहिँ I think भाइ बहिनीहरूले पनि त्यो कुराहरू सिक्न जरुरी छ जस्तो लाग्दछ मलाई चाहिँ होइन। सो अब यो पोस्ट्याममै जाउँ, के हो त यो पोस्ट्याम भनेको, हाम्रो दर्शकहरूलाई अलिकति भनिदिनुहोस् न।
ओके, सो पोस्टम भनेको चाहिँ एउटा सोसल एफिलिएट प्लेटफर्म हो। हेर्दाखेरि चाहिँ हाम्रो अरू सोसल प्लेटफर्म जस्तो देखे पनि हामीले चाहिँ यसलाई क्रिएटर र बिजनेसको बिचमा ब्रिजिङ कसरी गर्न सकिन्छ भन्ने माइन्डसेटले क्रिएट गरेको सिस्टम भयो। जस्तै तपाईँको रेगुलर लाइफ स्टाइलमा भनौँ, तपाईँ रेस्टुरेन्ट जानुहुन्छ, कहीँ घुम्न जान चाहनुहुन्छ होइन, तपाईँ त्यहाँ गइसकेपछि फोटो अथवा भिडियो लिनुहुन्छ र तपाईँले चाहिँ म यो लोकेसनमा छु भनेर ट्याग पनि गर्नुहुन्छ। कुनै एउटा रेस्टुरेन्टमा हुनुहुन्छ नि, is at this location भनेर तपाईँले ट्याग गर्ने बानी पनि छ। कहीँ घुम्न जानुभएको छ तपाईँले त्यो पनि गर्नुहुन्छ भने जस्तै बिजनेसहरूले त्यसबाट कुनै न कुनै वेबाट तपाईँको एक्स्ट्रा माइलेज पाइरहेको हुन्छ, बेस्ट पार्ट भयो। बट उनीहरूलाई थाहा हुँदैन कि उनीहरूले कुन लेभलसम्मको चाहिँ एक्स्ट्रा माइलेज पाइरहेको छ। अनि अर्को साइडमा कुरा गर्ने हो भने एज इन उनीहरूलाई क्रिएटरको रूपमा हामीले हेर्न मिल्छ, because उनीहरूले कन्टेन्ट बनाइरहेका छन्, सर्कुलेट गरिरहेका छन् भने उनीहरूले पनि आफ्नो लाइफस्टाइलबाट केही पनि एक्स्ट्रा पाइरहेको छैन। सो हामीले चाहिँ यो टेक हाम्रो जुन IT company छ त्यसको थ्रु चाहिँ हामीले एउटा भनौँ न केही वर्षदेखि नै इन्फ्लुएन्सर म्यानेजमेन्ट गरिरहँदा, हामीले इन्फ्लुएन्सर मार्केटिङ गरिरहँदाखेरि चाहिँ अब धेरै जसो कम्पनीले इन्फ्लुएन्सरलाई हायर गर्न सक्दैन होइन। नर्मल एउटा सिम्पल पोस्ट गरेको राम्रो बजेट गइरहेको हुन्छ भने अब त्यस्तो कम्पनीलाई बिचमा बुस्टिङ गर्ने भन्दा बाहिर बिचमा कुनै पनि एरियामा चाहिँ एउटा एक्स्ट्रा माइलेज दिन सक्ने एउटा कुनै पनि प्रोजेक्टहरू भनौँ अथवा सर्भिस एभाइलेबल छैन। अब तपाईँको ग्लोबल स्ट्यान्डर्डमा हेर्दाखेरि चाहिँ तपाईँको माइक्रो इन्फ्लुएन्सरमा जाने, युजर जेनेरेटेड कन्टेन्टमा जाने भन्ने कुरा चाहिँ एकदम ट्रेन्डिङ छ। तर नेपालमा त्यो एडप्ट भइसकेको छैन। अझै पनि तपाईँ कम्पनी जानुहुन्छ भने इन्फ्लुएन्सरै राखौँ, तपाईँको मेगा सेलिब्रिटी नै राखौँ, कति धेरै ठाउँमा भन्नुहुन्छ भने अलिकति सानो स्केलको कम्पनी छन् जसको बजेट छैन भने चाहिँ उनीहरूको उहाँको अप्सन भनेको चाहिँ बुस्टिङ गर्ने नै हो। अब तपाईँको डिजिटल मार्केटिङ भनेको बुस्टिङको रूपमा गइरहेछ। तर अहिले चाहिँ रिसेन्ट टाइममा जुन सोसियल मिडियाको इन्फ्लुएन्सरहरूले चाहिँ विभिन्न साना स्केलको कम्पनीहरूको पनि रिभ्यू गरिराख्ने अथवा ट्रायल प्रोजेक्टको रूपमा भए पनि कतिपयको कन्टेन्ट बनाइराख्ने गर्दाखेरि अलिकति अहिले चाहिँ मार्केट सिफ्ट हुन चाहिँ खोजिरहेको, तर लार्ज स्केलमा यसलाई एडप्ट गर्न सकेको छैन। भनेपछि हामीले चाहिँ के सोच्छौँ भने पोस्टमको थ्रु चाहिँ रेगुलर लाइफस्टाइलमा बनिरहने कन्टेन्ट अथवा रेगुलर युजरलाई चाहिँ एज अ क्रिएटरको रूपमा बिजनेससँग ब्रिजिङ गर्न मिल्छ कि मिल्दैन भन्ने हिसाबले चाहिँ हामीले आइडिया वर्कआउट गर्न थाल्यौँ। त्यहाँबाट नै हाम्रो पोस्टमको एउटा कोर फिचर चाहिँ हामीले फाइन्ड आउट गरेको थियौँ, जसमा चाहिँ हाम्रो दुईवटा फिचर छ मोनिटाइजेसनको लागि चाहिँ। एउटा भनेको पोस्टम गिग्स भनेर राखेको छौँ, जसमा चाहिँ साना साना कम्पनीले र ठुलो कम्पनीले पनि मलाई चाहिँ यस्तो खालको कन्टेन्ट चाहियो भनेर आस्क गर्न मिल्यो। काम चाहिँ कसरी हुन्छ, सेम लाइक अरू गरेको जस्तै तपाईँको चाहिँ आफू त्यही कन्टेन्ट बनाउने नै हो, त्यही कम्पनीलाई ट्याग गर्ने नै हो, तर त्यो गर्दाखेरि चाहिँ ब्रान्डले केही न केही अफर दिन सुरु गर्छ यसमा चाहिँ। सो यसले गर्दाखेरि ल उनीहरू इन्फ्लुएन्सर होइन अरे, राम्रो फलोवर छैन अरे, बट एज it is तपाईँलाई चाहिँ ल माने कुनै एउटा रेस्टुरेन्टमा गएर तपाईँले उसको फोटो जुन पहिला पनि हाल्नुहुन्छ फेसबुक इन्स्टाग्राममा त्यही नै गर्नुहुन्छ, तर तपाईँले चाहिँ एउटा प्रोसेसमा तपाईँ जानुभयो भने चाहिँ ल तपाईँलाई खानाको मात्र भए पनि हामीले चाहिँ 100% डिस्काउन्ट मिलाउन सक्यौँ अथवा खाना फ्रीमा प्रोभाइड गर्न सक्यौँ भने तपाईँलाई चाहिँ एज अ क्रिएटिभ जर्नीमा चाहिँ स्टार्ट गर्न सकिन्छ भन्ने माइन्डसेटबाट चाहिँ हामीले सुरु गरेको थियौँ। अब यसमा चाहिँ कतिपय कस्तो हुन्छ भने तपाईँको ट्रायलमा गर्ने पनि धेरै हुनुहुन्छ होइन, कतिपयले पहिला म पोर्टफोलियो बनाउँछु भन्ने पनि हुन्छ, कतिपय चाहिँ कन्टेन्ट नै राम्रो बनाइरहनु भएको छ तर यस्तो ब्रान्ड एक्सपोजरमा जानु भएन भने चाहिँ उहाँहरूले चाहिँ रेभेन्यू पनि डाइरेक्टली कमाइरहनु भएको छ। सो अर्को साइडमा के हेऱ्यो भने यो हाम्रो ट्याग गर्ने सेयर गर्ने बानी पहिल्यैदेखि छ नेपालीहरूको, ग्लोबली छ। अब तपाईँको त्यो सेयर गर्दै गर्दाखेरि चाहिँ जुन एफिलिएट मार्केटिङ गरिरहेको छु, त्यो अघिकै एक्जाम्पल रेस्टुरेन्टको त्यो ट्याग गरेर जाँदै गर्दा उसले त्यो रेस्टुरेन्टलाई एफिलिएट गराइदिरहेको पनि हुन्छ कतिपय ठाउँमा। यसलाई नै एउटा स्ट्रक्चर वेमा राखौँ भनेर त्यही कन्टेन्टलाई नै एउटा एफिलिएट मार्केटिङको पाटनमा लगाउँ। जस्तै अब एफिलिएट मार्केटिङ नेपालीलाई धेरैलाई थाहा छैन होइन, कतिपयलाई गाह्रो लाग्छ के बोले होला जस्तो लाग्छ, तर त्यही तपाईँले फेसबुकमा गरिरहेकै एक्टिभिटी कन्टेन्ट हाल्नुभयो, कम्पनीलाई अथवा प्रडक्टलाई ट्याग गर्नुहुन्छ। अहिले हेर्ने हो भने जस्तै तपाईँले एउटा क्रिएटर तपाईँले फलो गर्नुभएको छ, इन्फ्लुएन्सर सेलिब्रिटी फलो गरिरहनु भएको छ भने कति ब्रान्डको उहाँहरूले एड हालिरहनुहुन्छ, पोस्ट गरिरहनुहुन्छ होइन। तर कमेन्ट सेक्सनमा गएर हेर्नुभयो र कतिपय साथी हुनुहुन्छ भने डाइरेक्ट मेसेज यो प्रोडक्ट कहाँ किनेको, कतिमा किनेको धेरै सोध्ने बानी हुन्छ। इमेजिन गर्नु कि तपाईँले आफूले कुनै एउटा प्रडक्ट लिनु भएको छ र त्यो प्रडक्टलाई ट्याग गर्दाखेरि नै तपाईँको चाहिँ पोस्ट सपेबल पोस्टको रूपमा कन्भर्ट भइदिन्छ भने तपाईँले इन्डाइरेक्टली एफिलिएट मार्केटिङ गर्न सुरु गरिसक्नुहुन्छ। भनेपछि यो सिम्पल प्याटर्न तपाईँले फेसबुक, टिकटक, इन्स्टाग्राम जे चलाउनुहुन्छ त्यही गर्दा गर्दा नै तपाईँले चाहिँ बिजनेससँग काम गर्ने वे डिफाइन गरौँ भनेर चाहिँ पोस्टमको आइडियालाई चाहिँ हामीले फर्मलाइज गरेर यसलाई अफिसियली लिएर आएको छौँ।
ओके, भनेपछि तपाईँको प्लेटफर्मबाट चाहिँ युजर्सहरूले पैसा कमाउनु पाए सिधै।
हजुर हजुर, हाम्रो चाहिँ
सो ओके, सो नर्मल्ली युजर्सहरूले चाहिँ कतिसम्म कमाउन सक्छन् र अहिले कति एभरेजमा कति कमाइरहेछन् त हजुर?
यसमा चाहिँ हाम्रो दुईवटा तरिकाले गरिरहेको छौँ। यसलाई चाहिँ एउटा वान एन्डबाट हेर्ने भने डाइरेक्ट क्यास पाउने भन्ने हुन्छ, अर्को एन्डबाट because उहाँहरू चाहिँ एकदम बिगिनर लेभलको क्रिएटर धेरै फोकस छ हामी, त्यसले गर्दाखेरि चाहिँ कतिपय ठाउँमा सर्भिस पाइरहने टाइपको हुन्छ, कतिपय ठाउँमा चाहिँ क्याम्पेन्सहरू चल्दै गर्दाखेरि चाहिँ यता एउटा गिफ्ट ह्याम्पर जित्ने भन्ने टाइपको हुन्छ होइन। तपाईँको क्यासमा हेर्दाखेरि तपाईँको हाम्रो प्रोजेक्सनमा चाहिँ तपाईँको एनुअल बिट्विन तपाईँको फोटो अथवा भिडियो के छ त्यसको चाहिँ भनौँ डिफिकल्टी कति छ त्यो हेरेर चाहिँ तपाईँको भनौँ न फोटोबाट तपाईँको 5-10 रुपियाँबाट सुरु भइरहेको छ पर फोटो होइन। त्यसबाट चाहिँ तपाईँको अप स्केलमा चाहिँ तपाईँको अहिले 10,000 रुपिससम्म चाहिँ एउटा कन्टेन्टको हामीले अहिले डिस्ट्रिब्युट गरिरहेको छौँ, प्लेटफर्मबाट चाहिँ दिइरहेको छौँ भने गिफ्ट ह्याम्पर साइडमा हेर्नुहुन्छ जसमा चाहिँ तपाईँको रेगुलर पाउनेमा चाहिँ तपाईँको भनौँ न कन्टेन्ट बनाए बापत सबैले पाउने भनेको चाहिँ एउटा लिमिटेड हुन्छ, जस्तै तपाईँको गिफ्ट भाउचर होला, डिस्काउन्ट भाउचर होला, अथवा चाहिँ फ्री प्रडक्ट सपोर्टहरू भनेर होला होइन। तर तपाईँको चाहिँ एउटा क्याम्पेनभित्र तपाईँ आइरहनु भएको छ भने चाहिँ हामीले अहिलेसम्म चाहिँ अराउन्ड भनौँ न एभरेजमा तपाईँको चाहिँ 10,000 15,000 बराबरको गिफ्ट ह्याम्पर भनेको पाइरहनु भएको छ। र लार्ज स्केलको कुरा गर्नुहुन्छ म्याक्सिमम् कतिसम्म पाएको छ भन्नुहुन्छ भने चाहिँ हामीले भनौँ जुन क्याम्पेनहरू रन गरिरहेको हुन्छ त्यसको थ्रु चाहिँ तपाईँको स्कुटर पनि दिइरहेको छ। त्यसले गर्दा भनौँ न एउटा क्याम्पेनबाट सक्सेसफुली पार गरिरहेकोले चाहिँ तपाईँको स्कुटर पनि पाइरहेको छ लार्जेस्टमा। अर्को भनेको चाहिँ हामीले ट्राभल्सहरू दिइरहेको छौँ, जस्तै हामीले ट्राभल कन्टेन्टको लागि चाहिँ हामीले आस्क गरिराख्दाखेरि चाहिँ तपाईँको मुस्ताङ ट्राभल, पोखरा ट्राभल, यस्तो हामीले एडभेन्चर ट्राभलहरू पठाइरहेको हुन्छौँ, त्यो फुल्ली स्पोन्सर गरिरहेको हुन्छौँ, जसको भ्यालु चाहिँ एभरेजमा तपाईँको 15,000 हाराहारी निक्लिन्छ।
ओके, सो जुन अब तपाईँको प्लेटफर्मबाट स्कुटर लगायत विभिन्न कुराहरू होइन, क्यासकै पनि कुरा गर्नुभयो। सो फर्स्ट स्कुटर पाउने व्यक्तिले चाहिँ कति समय उहाँले त्यो प्लेटफर्ममा काम गर्नुभयो या भनौँ कन्टेन्ट क्रिएट गर्नुभयो जसले गर्दाखेरि चाहिँ उहाँलाई तपाईँको प्लेटफर्मले चाहिँ स्कुटर दियो?
ओके, सो यसमा चाहिँ कस्तो छ भने तपाईँको क्याम्पेन बेसिसमा गरेको हो तिनीहरू चाहिँ। जस्तै तपाईँको ट्राभल पनि मैले पहिला इक्जाम्पल दिएँ, ट्राभलमा कस्तो गरेको थियो भने त्यो चाहिँ पोस्टम आफैले इनिसिएट गरेको भएर चाहिँ हामीलाई ट्राभल कन्टेन्ट चाहिएको थियो र प्लस सिस्टममा पनि हामीलाई इङ्गेजमेन्ट चाहिरहेको भएर चाहिँ हाम्रो गिगभित्र नै एउटा टास्क इनिसिएट गरेको थियौँ कि एउटा सर्टेन टाइम एपमा टाइम स्पेन्ड गरेको छ भने चाहिँ उसलाई ट्राभल पाउँछ भनेर हामीले क्याम्पेन लन्च गरेको थियौँ। सो टाइम is currency भनेर गरेको थियौँ। टर्म्समै भन्दाखेरि चाहिँ तपाईँको टाइमलाई हामीले करेन्सी कन्भर्ट गर्छौँ भन्ने हिसाबले डिजाइन गरेको थियौँ। सो त्यसमा चाहिँ कस्तो थियो भने तपाईँले एप एकैचोटि त पाउँदैन, तर आफ्नो फ्री टाइममा तपाईँले मल्टिपल डे लगाउनु, 30 घन्टा तपाईँले एप चलाउनु भएको छ भने चाहिँ फर्स्ट 20 पिपललाई चाहिँ हामी मुस्ताङ ट्राभल दिन्छौँ भनेर चाहिँ हामीले लन्च गरेको थियौँ। सो त्यसमा विदिन तपाईँको चाहिँ 5 डेज नै हाम्रो चाहिँ विनरहरू निक्लिनु सुरु भइसकेको थियो। सो उहाँहरूलाई चाहिँ हामी मुस्ताङ घुम्न पठायौँ होइन, उहाँबाट उहाँहरूले कन्टेन्ट पनि बनाएर लिएर आउनुभयो। त्यो हिसाबले हेर्ने तपाईँको 3-4 दिनको एप युज केसमा उहाँहरूले मुस्ताङको 15,000 बराबरको ट्राभल ट्रिप पनि पाइसक्नु भएको छ। अर्को साइडमा हेर्दाखेरि चाहिँ प्रोजेक्ट बेसिसमा कुरा गर्दा तपाईँको क्याम्पेनमा एउटा कन्टेन्ट दिएर पाएको छ। जस्तै तपाईँको चाहिँ स्कुटरको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो पार्टनरहरूसँग मिलेर गर्दै गर्दा जस्ट तपाईँको एउटा कन्टेन्टहरू प्रोडक्सन गर्नुपर्ने र त्यसमा चाहिँ भनौँ ओभरअल कतिजनाले पार्टिसिपेट हुनुभएको छ, त्यसभित्रबाट सेलेक्सन गरेर पाउने हो। बेस्ट कन्टेन्ट कसले दिइरहनु भएको छ भन्ने त्यो भनेको तपाईँको कसैलाई 1 घन्टामा कन्टेन्ट बनाउने बानी हुन्छ, कसैलाई 2 दिन लगाउने बानी हुन्छ। पर्सनल आफ्नो एफोर्टको हिसाबले हेर्दाखेरि एभरेजमा 1 डेको प्रोजेक्ट थियो भनौँ न त्यो।
ओके, सो अब हजुरले कन्टेन्ट भनिरहँदै गर्दाखेरि धेरै दर्शकहरूलाई चासोको विषय पनि हुनसक्छ होइन? सो कस्तो खालको कन्टेन्ट चाहिँ हाल्नु पऱ्यो त अब यहाँ दर्शकहरूलाई?
यो चाहिँ तपाईँको ब्रान्डको रिक्वायरमेन्ट अनुसारले हुन्छ। हामीसँग एसोसिएट पार्टनरहरू हजुर, जस्तै तपाईँको कुनै कम्पनीले मलाई फोटो चाहियो पनि भन्छ, जस्तै रेस्टुरेन्टको इक्जाम्पल दिने हो भने तपाईँलाई रेस्टुरेन्टले के भन्नु, मेरो लोगो देखिने हिसाबले गर, मेरो चाहिँ मेनु देखाइदियो अथवा चाहिँ भिडियो छ भने रिभ्यू गरिदियो अथवा चाहिँ टेस्ट कस्तो लाग्छ त्यसको भनिदियो भन्ने हिसाबको होला।
भन्नाले अलिकति एउटा इक्जाम्पल दिनु पर्दा
कसैले चाहिँ लोकेसनको बारेमा इन्फर्मेटिभ भिडियोहरू बनाइदियो भन्ने होला, कसैले चाहिँ हिस्ट्रीको बारेमा अलिकति बोलिदियो भन्ने होला। सो कम्पनीले त्यस्तो रिक्वायरमेन्ट राखेको हुन्छ कि मलाई यस्तो खालको चाहिन्छ भनेर गाइडलाइन पनि दिनुपर्ने हुन्छ। जस्ट मलाई भिडियो चाहियो भनेर ऱ्यान्डमली त्यतिकै छोड्न चाहिँ हामी पनि दिँदैन, मोडरेसन हामी नै गर्छौँ यसमा चाहिँ। सो कम्पनीले चाहिँ एउटा प्रिसाइज गाइडलाइन नै बिल्ड गर्नुपर्ने हुन्छ। मलाई भिडियोमा यो यो चाहिएको, भिडियोको लेन्थ यति हुनु पऱ्यो, फोटो चाहियो भने मलाई फोटोमा यस्तो यस्तो एलिमेन्ट चाहिएको छ भन्ने हिसाबले कम्पनीसँग बसेर हामीले चाहिँ पहिला गाइडलाइन बिल्ड गर्छौँ।
ओके।
त्यो गाइडलाइन चाहिँ युजरले आफ्नो पर्सनल एपबाट चाहिँ गिग सेक्सनमा गएर हेर्न पायो र त्यो कन्टेन्ट बनाउनुको लागि उहाँहरूलाई फिजिबल लाग्छ कि लाग्दैन आफैले छान्न पाउनुहुन्छ र सेलेक्ट गरेर तपाईँले कुनै गिगमा एप्लाई गर्नुहुन्छ भने त्यो गाइडलाइन चाहिँ तपाईँले फलो गरेर कन्टेन्ट बनाउनु भयो भने त्यो मजाले एप्रुभ हुन्छ। त्यो चाहिँ
ओके, सो तपाईँको चाहिँ जुन यो छ नि प्लेटफर्ममा यो भनौँ एप छ होइन, एपमा चाहिँ अहिले कति डाउनलोड भयो र एक्टिभ युजर्स कति जति छ?
ओके, सो अहिले हामीले एप लन्च गरेको अहिले 7 मन्थतिर भनौँ पब्लिकली, बेटा त तपाईँको 1.5 वर्ष अगाडिदेखि नै थियो। हामी चाहिँ तपाईँको अहिले चाहिँ 85,000 प्लस अराउन्डमा चाहिँ डाउनलोड छ हाम्रो। बट हामीले मास मार्केटिङ गरेको छैनौँ, यो बिस्तारै बिस्तारै अर्ग्यानिकली क्याम्पेनको थ्रु चाहिँ लिएर आइरहेको छौँ। अब यसमा चाहिँ एक्टिभ भनेको डेली रूपमा तपाईँको एनुअल बिट्विन 9,000देखि लिएर 15,000को बिचमा चाहिँ घुमिरहेको छ। मन्थली मैले लास्ट मन्थसम्मको डेटा हेर्ने हो भने एभरेजमा तपाईँको 50,000 प्लस चाहिँ हाम्रो अहिले एक्टिभ छ।
ओके, सो अब युजरले चाहिँ हजुरको प्लेटफर्मबाट चाहिँ विथड्र गर्दाखेरि त्यसको एउटा चाहिँ यो कन्टेन्टको रिक्वायरमेन्टहरू भइहाल्यो होइन, त्यो कन्टेन्ट रिक्वायरमेन्टको चाहिँ भ्यालिडिटी हजुर आफैले गर्नुहुन्छ या भनौँ न हजुरको टिमबाट हुन्छ कि जो बिजनेस हाउसले चाहिँ कन्टेन्ट मागिरहेछ उनीहरूले चाहिँ त्यसको डिसिजन गर्छ त?
यसमा कन्टेन्ट मोडरेसन एप्रुभल भनेको चाहिँ हामीले बोथ वेज गरेको छौँ। जस्तै कुनै कम्पनीले चाहिँ धेरै कन्टेन्ट रिभ्यू गरिराख्ने भनौँ फिजिबल देख्नुहुन्न भने चाहिँ हाम्रै टिमले पनि त्यो कन्टेन्ट रिभ्यू गर्ने अथवा गिग इनिसिएटदेखि लिएर गिग एन्ड गर्ने बेलासम्म हाम्रै टिम पनि लागिरहेको हुन्छ भने कतिपयमा चाहिँ मोडरेसन हामी नै गर्छौँ, त्यो कन्टेन्ट हामी नै पहिला रिभ्यू गर्छौँ भनेर कम्पनी पनि आउनुहुन्छ। सो कम्पनीलाई चाहिँ एउटा फाइदा के छ भने उहाँलाई हामीले जुन ड्यासबोर्ड दिएको हुन्छ त्यो ड्यासबोर्डमा बसेर मजाले कुन कुन कन्टेन्ट आइरहेको छ, को को युजरले बनाइदिरहेको हुन्छ होइन, त्यो कन्टेन्टलाई अब भएन चेन्ज गर्नु पऱ्यो भने रिभर्ट गर्नेदेखि लिएर एभ्रिथिङ चाहिँ कम्पनी आफैले डिसाइड गर्न पायो र कम्पनीले हामी भ्याउँदैनौँ तपाईँ गरिदिनु भनेर ह्यान्डओभर गर्नुहुन्छ भने हामीले पनि टेक ओभर पनि गर्छौँ।
सो अब यो जुन पोस्टाइमको अहिलेसम्मको यात्रा छ यसमा हजुरको इम्पोर्टेन्ट माइलस्टोन्सहरू के के भए र यो बिचमा हजुरले च्यालेन्जेसहरू के के फेस गर्नुभयो र त्यो जर्नीमा हजुरको एउटा एक्सपिरियन्स हुन्छ अहिलेसम्मको, त्यसलाई अलिकति हाम्रो दर्शकहरूलाई अलिकति विस्तृतमा अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
वेल, अब पोस्टमको जर्नीको कुरा गर्दाखेरि चाहिँ एकदमै च्यालेन्जिङ नै छ भनौँ, because यो स्केलको प्रोजेक्ट जुन हामीले प्लान गरेका थियौँ सोचेभन्दा धेरै नै डिफिकल्टी नै फेस गरेको छौँ भनौँ। कहिले हामीले फाइनेन्सियल डिफिकल्टी फेस गरेको, कहिले चाहिँ हाम्रो जुन पहिलो भर्जन्सहरू हामीले निकालेको थियौँ, त्यो पहिलो भर्जन्सहरू चाहिँ मार्केट फिट नभएको पनि भेटेको थियौँ। अब त्यसमा चाहिँ हामीले भनौँ न अहिलेसम्म त दुई तिनवटा पिभोट पनि गरिसकेका छौँ। मासमा जानु अगाडि नै एउटा फाइनल मिक्समा जाउँ भन्ने हिसाबले चाहिँ। अब यो गर्दै गर्दा जुन सुरु सुरुमा निकालेकोमा चाहिँ के थियो भने ओके युजरलाई हामीले अफर कसरी दिने, के दिने, कुन वेले चाहिँ यसलाई चिनाउने भन्ने वेमा चाहिँ हाम्रो जुन स्टडीबाट निकाल्नेलाई नै हाम्रो टाइम गयो। फर्स्ट च्यालेन्ज हाम्रो त्यहाँ भएको थियो। माइलस्टोनको विशेषमा के थियो भने हाम्रो चाहिँ पहिलो हाम्रो टार्गेट भनेको चाहिँ 10,000 हाम्रो एक्टिभ युजर हुनुपर्छ भन्ने हामीले पहिलो माइलस्टोन राखेको थियौँ। सेकेन्ड्री भनेको चाहिँ हामीले एटलिस्ट 10वटा कम्पनीको प्रोजेक्ट ल्याउन मिल्छ कि सकिन्छ कि सकिँदैन, यसलाई हामीले म्यान्डेटरी बनाएर चाहिँ लगाएको थियौँ भने साइडमा चाहिँ हामीले क्याम्पेन्सहरू सुरु गर्दा कुन वेले लाने भन्ने कुराहरूमा चाहिँ हामीले प्रिडिफाइन्ड हामीले 3-4वटा क्याम्पेन चाहिँ प्लान गरेको थियौँ, जसमा तपाईँको दुईवटा जस्तो फ्लप पनि खायो हाम्रो होइन। लन्च गर्दै गर्दा मान्छेलाई त्यति इन्ट्रेस्ट नलागेको पनि देखियो। हामीले वान वेले सोध्छौँ, त्यो मार्केटमा जाँदाखेरि त्यो फिजिबल नभएको पनि देखियो। अब अहिले रिसेन्ट टाइममा आएर तपाईँले नयाँ च्यालेन्जको रूपमा चाहिँ के लिइरहेको छ भन्दाखेरि हामीलाई चाहिँ यो जुन क्रिएटरको लागि चाहिँ अपर्च्युनिटी क्रिएट गर्ने भन्दैछ। अब हामी एज we go तपाईँलाई चाहिँ युजर सस्टेन गराएर युजर खुसी बनाएर राख्नको लागि हामीलाई प्रोजेक्ट धेरै चाहिन्छ। तपाईँको रेगुलर तपाईँको फेसबुक इन्स्टाग्राम जस्तो सोसियल मिडियाको रूपमा मात्रै चलाऊ भनेर राख्दाखेरि पनि मिल्छ, तर डिफिकल्टी के छ यसमा भने नयाँ के छ त पोस्टमा भन्ने क्वेसन चाहिँ जसको पनि आउँछ। सो यसमा चाहिँ हामीले के गर्यौँ भने अब नयाँ आइदर हामीले धेरै प्रोजेक्टमाथि प्रोजेक्ट पेलेर गिगलाई स्ट्रङ बनाएर लानु पऱ्यो, because affiliate marketing नेपालीलाई अझै पनि त्यस्तो इजी लागिसकेको छ। जति हाम्रो प्लेटफर्मबाट इजी बनाए पनि मान्छे त्यसमा युज टु हुनुपर्छ पहिला। सो हामीले अहिले चाहिँ गिगमा फोकस हुने धेरैभन्दा धेरै प्रोजेक्ट इनिसिएट गर्ने भन्ने एउटा साइडमा हेरिरहेको छ भने दोस्रो साइडमा चाहिँ उनीहरू एपमा बसेर टाइम स्पेन्ड किन गर्ने त भन्ने एउटा रिजन क्रिएट गर्नको लागि चाहिँ विभिन्न हाम्रो क्रिएटरहरूलाई कन्टेन्ट प्रोडक्सनको प्रोजेक्टहरू दिने, हामी आफै पनि सोहरू निकाल्ने होइन, त्यहाँबाट कोलाबोरेसनको थ्रु चाहिँ मल्टिपल वेमा लाग्ने हिसाबले गरिरहेछौँ। बेस्ट एचिभमेन्ट अहिलेसम्मको भनेको चाहिँ हामीले यही पोस्टमकै अन्डरमा एक्सप्लोर प्रोग्राम भनेर चाहिँ एउटा स्टुडेन्टहरूको लागि प्रोग्राम रन गरिरहेको छौँ, जहाँ चाहिँ एज अ क्रिएटर इकोनोमीले कसरी काम गर्छ त, विभिन्न कम्पनीसँग काम कसरी गर्ने त भन्ने वे चाहिँ हामीले सिकाइरहेको छौँ यसमा चाहिँ। सो मासमा हामी बाहिर नदेखिए भने तपाईँको इन्टरनली चाहिँ हामीले प्रोजेक्टहरू गरिरहेको छौँ। सो अहिलेसम्मको सबैभन्दा सक्सेस क्याम्पेन भनेको यो एक्सप्लोर प्रोग्राम भनेर चाहिँ हाम्रो बिग स्केलमा गर्दाखेरि चाहिँ सानो स्केल भनेको त्यही हाम्रो एक्टिभ युजरहरू एचिभमेन्ट भएका, हामीले चाहिँ विभिन्न क्रिएटरलाई चाहिँ विनर बनाएर भनौँ न क्यास दिने, गिफ्ट ह्याम्पर दिने, विभिन्न ठाउँमा पठाउने, यो गर्ने। अब रिसेन्ट टाइममा यो हेर्दै गर्दाखेरि चाहिँ कम्पनीहरूले नोटिस पनि गर्न सुरु गर्नुभएको छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूको रनिङ क्याम्पेन अथवा नयाँ आउने क्याम्पेनमा चाहिँ पोस्टम जोइन भएर जान मौका पाइरहेको छ। त्यही नै एचिभमेन्टको रूपमा लिन्छु म चाहिँ अहिले।
ओके, सो यो जुन स्टार्टअप जुन एप छ होइन, अब एप डेभलपमेन्टको कुरा आफैमा भनौँ न एउटा सिम्पल जस्तो लागे पनि यसमा धेरै कस्ट बर्न हुने गर्छ होइन। इभन हामी इ कमर्स प्लेटफर्महरूको कुरा गरौँ होइन, धेरैजनाले इ कमर्स प्लेटफर्म एउटा एप बनाउनु त हो नि भन्ने खालेले सुरु गर्छ, तर त्यसपछि चलाउन खोज्दा त त्यसका विभिन्न विधाहरू छन् होइन, एसइओ गर्नुपर्ने होला होइन, त्यसमा फेरि रेगुलर अपडेट्सहरू दिनु पऱ्यो, फेचर्स एड गर्नु पऱ्यो, त्यसले गर्दाखेरि कस्ट त थपिँदै जान्छ। भनेपछि हजुरलाई चाहिँ अहिलेसम्म यो एप डेभलप गर्नलाई चाहिँ कति जति लगानी एप डेभलपमेन्टमा मात्रै लाग्यो त? अब अरू प्रोजेक्टहरू त छँदैछ होइन, क्याम्पेन्सहरू दुनियाँ छ, हजुरले एक्सप्लोर प्रोग्राम गरेर अहिले स्टुडेन्ट्सहरूलाई ट्रेन गर्ने पनि काम गर्नुभएको छ, तर एज अ प्लेटफर्म यो एप डेभलपमेन्टकै लागि चाहिँ कति जति खर्च भइसक्यो त अहिलेसम्म?
यसलाई ब्रेकडाउन गरेर हेर्नु पर्ने हुन्छ। जस्ट डेभलप मात्रै गरेर पनि एप चल्दैन होइन। तपाईँको हामीले मल्टिपल इरिटेसन पनि हामीले पिभोट पनि गरेको छौँ। सिस्टमलाई एउटा मोडलमा बनाइराख्दा त्यसले काम नगरेर अर्कोचोटि बनाउनु पनि परेको थियो भनेको डबल खर्च पनि भएको छ हाम्रो चाहिँ। अब सिस्टम बनाउने एउटा भयो, त्यसको चाहिँ रनिङ कस्ट भन्ने पनि हुन्छ। सो हामीले चाहिँ टेकभित्र नै राख्छौँ यसलाई चाहिँ। तपाईँको भनौँ न यो ड्युरेसन तपाईँको लगभग 2 वर्ष प्लस हामीले चाहिँ एप लाइभ गरिराख्दाखेरि चाहिँ एक्टिभली चलाइराख्दाखेरि सर्भर कस्टहरू निक्लिन्छ होइन। तपाईँको यिनीहरूको कस्ट जोडेर हेर्ने हो भने इन टोटल तपाईँको हाराहारी अहिले तपाईँको टेकमा मात्रै लगानी हाम्रो 70देखि 80 लाख बराबरको भइसकेको छ।
ओके, सो अब यो लगानी तपाईँले पर्सनल्ली गरिरहनु भएको छ कि या फन्डिङ भइरहेछ कतैबाट तपाईँलाई?
यो बाहेक जुन अघि भन्नुभयो मार्केटिङको कुरा निक्ल्यो, क्याम्पेनको कुरा निक्ल्यो, हामीले विभिन्न एक्टिभिटी गर्दा प्लस अपरेसन सबै हेर्दाखेरि पोस्टममा अहिलेसम्म तपाईँको 2 प्लस हाम्रो लगानी भइसकेको छ। अब यसमा चाहिँ कसरी जुटिरहेको त भन्दाखेरि अब पोस्टमको चाहिँ सेपरेट हामीले सुरुमा फन्डिङ टिम नै बनाएको थियौँ। एज इन हाम्रो रेगुलर IT जुन कम्पनी थियो त्यसको त हामी मेम्बर त भइहाल्यौँ। सो मेजोरिटी अफ पर्सेन्टेज त हामी आफैले त्यो टेक कम्पनीको रेभेन्यू ल्याएर हालेको थियौँ भने साइडमा चाहिँ हामीले इन्भेस्टर पनि राखेको थियौँ। त्यो भनेको ठुलो खालको इन्भेस्टर होइन कि आफू आफू साथी सर्कलका जो चाहिँ बिजनेसमै लागिरहनु भएको थियो उहाँहरूसँग चाहिँ पहिलो चरणमा हामीले लगभग 1 करोड जम्मा पारेको थियौँ, बुट स्टार्ट नै गरेका थियौँ। अनि त्यसबाट चाहिँ फर्दर पुग्दैन भन्ने कुरा हामीलाई एकदम छिटो नै थाहा भइसकेको थियो। अनि हामीले चाहिँ 2 करोडसम्म चाहिँ हामी आफैले लगानी गरेका छौँ र फर्दर समथिङ भनौँ न 5सम्म चाहिँ हामी आफै गर्ने वेले नै गरिरहेको छौँ। But that is not enough भनौँ न। यो जुन टाइपको फर्मेटमा हामी जान खोजिरहेको छौँ, एकदम कम्पिटेटिभ मार्केटमा छिर्न खोजिरहेको छौँ। बट साइडमा चाहिँ बेस्ट पार्ट के भइदियो भने रिसेन्ट टाइममा त तपाईँको रेभेन्यू पनि इन्क्रिज गर्न थालिरहेको छौँ, जसले गर्दाखेरि चाहिँ एउटा टाइम पुगिसके पछाडि थप लगानी हामीले गर्ने होइन कि कम्पनी आफै सस्टेन हुनु पऱ्यो भन्नेमा चाहिँ फोकस छ मैले।
ओके, सो अहिलेसम्म हजुरको कतिवटा बिजनेस हाउसहरूसँग हजुरको टाइप भइसक्यो?
ओके, सो अहिले चाहिँ हाम्रो पोस्टमभित्र भनौँ नेटवर्क अहिले चाहिँ सानादेखि ठुला सबै काउन्ट गर्ने हो भने लगभग हाम्रो 300 प्लस बिजनेससँग चाहिँ अहिले टाइप भइसकेको छ। कतिपय प्लेटफर्ममा आइसक्नु भएको छ, कतिपय आउने क्रममा हुनुहुन्छ होइन। सो यसमा चाहिँ तपाईँको भनौँ न विभिन्न क्याटेगोरीलाई हामीले डिफाइन गरेर लिएर आएका छौँ। एउटा हस्पिटालिटी क्याटेगोरी भनौँ, होटल बिजनेस भयो, त्यस पछाडि तपाईँको चाहिँ रिजोर्टहरू होला, होमस्टेहरू होला होइन। यो प्याटर्नले हस्पिटालिटीमा लिएर आएको छौँ भने फुड सेक्टरमा तपाईँको रेस्टुरेन्ट्सहरू लिएर आएको छौँ, अटोमोबाइलमा तपाईँको चाहिँ हाम्रो अटो पार्टनर्सहरू लिएर आएको छौँ, ट्राभलमा ट्राभल पार्टनर्सहरू लिएर आएको छौँ। सो क्याटेगोरी वाइज हामीले डिफाइन गरिरहेको छौँ कि किनभने युजर एकचोटि आइसके पछाडि ए यो मेरो क्याटेगोरीको त हुँदै होइन रहेछ भन्ने टाइपको चाहिँ उनीहरूको माइन्डसेट नबनोस् र धेरैभन्दा धेरै बिजनेसले चाहिँ यसमा ओके यो इजी वेले चाहिँ हामीले विभिन्न क्रिएटरसँग अथवा उनीहरूको एन्ड कस्टमरसम्म पुग्न सजिलो होस् भन्ने हिसाबले चाहिँ अगाडि बढाइरहेको छौँ भनौँ।
हजुर, अब हजुरको चाहिँ भावी योजनाहरू होइन, यो पोस्ट्यामलाई चाहिँ कसरी अगाडि बढाउने या भनौँ अब आउँदै गरेका प्रोजेक्ट्सहरूको बारेमा थोरै हाम्रो दर्शकहरूलाई जानकारी दिनुहोस् न।
ओके पनि फ्युचर प्लान्समा चाहिँ अभियसली हाम्रो क्रिएटरलाई चाहिँ धेरैभन्दा धेरै अपर्च्युनिटी कसरी क्रिएट गर्ने भनेर सोच्दै गर्दाखेरि चाहिँ because हाम्रो हेडक्वार्टर चाहिँ अहिले टेक कम्पनीको चाहिँ अलरेडी हाम्रो दुबई बेस भएको भएर चाहिँ इन्टरनेसनल कम्पनीलाई लिएर आउने अथवा चाहिँ इन्टरनेसनल एक्सेस दिने भन्ने हिसाबले चाहिँ हामीले अहिले वर्कआउट गर्न सुरु गरेका छौँ। अब अहिले लिमिटेड युजरको थ्रु हामीले चाहिँ नेसनल डोमेस्टिक कम्पनीको प्रोजेक्ट निकाल्दै गर्दाखेरि चाहिँ एउटा टर्म के छ भने टेक गाईहरूले मात्रै बाहिरको प्रोजेक्टहरू गर्न पाउँछ, फ्रिलान्सर गर्न पाउँछ भन्ने एउटा जुन माइन्डसेट छ त्यसमा होइन, हामीले सर्भिस पनि एक्सपोर्ट गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हाम्रो प्लेटफर्मको थ्रु चाहिँ नेपाली क्रिएटरलाई बाहिर कम्पनीको चाहिँ इन्टरनेसनल कम्पनीहरूको प्रोजेक्ट दिन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ बाहिर पनि लिएर जाने अहिले तयारी चल्दैछ। सो अब एउटा भनेको इन्टरनेसनल मार्केटमा जाने र त्यहाँको चाहिँ भनौँ न इन्टर कन्ट्री यो दुईवटा तिनवटा चारवटा कतिवटा कन्ट्री सकिन्छ त्यसको थ्रु सुरु गरेर चाहिँ मल्टिपल कन्ट्रीको चाहिँ प्रोजेक्टहरू लिस्टिङ गर्ने एउटा प्याटर्न हामीले सोचिरहेको छौँ भने अर्कोतिर चाहिँ युजर आइसकेपछि सधैँभरि त्यो आउने पैसा कमाउने मात्र भन्ने माइन्डसेटले आउने होइन कि केही सिकौँ, केही रमाइलो गरौँ अथवा टाइम एउटा स्पेन्ड गर्नलाई पनि एउटा भ्यालु क्रिएट होस् भन्ने हिसाबले चाहिँ हामीले हाई लेभलको कन्टेन्ट प्रोडक्सनमा पनि हामी छिर्दैछौँ। अब चाहिँ यो भनेको पोस्टम आफैले पनि बनाउँछ र पोस्टमले चाहिँ विभिन्न ठुला राम्रो क्रिएटरहरूलाई चाहिँ स्पोन्सरसिपहरू दिएर भए पनि एउटा कन्टेन्ट प्रोडक्सनको साइडमा पनि हामी जाँदैछौँ। अर्को साइडमा चाहिँ जुन हामीले अहिले गरिरहेको प्याटर्न्सहरू छ, प्रोग्राम्सहरू जस्तै एक्सप्लोर प्रोग्राम भनौँ, स्टुडेन्टको लागि डेडिकेटेड भनौँ, अथवा चाहिँ हामीले विभिन्न कम्पनीको लागि चाहिँ जुन सानातिना एक्टिभिटीहरूबाट चाहिँ जुन क्याम्पेन्सहरू इनिसिएट गरिरहेको छौँ, यसको थ्रु चाहिँ यसलाई लार्जर स्केलमा कसरी लिएर जाने त, जसले गर्दाखेरि चाहिँ अलिक इम्प्याक्टै क्रिएट गर्न सकियोस् भन्ने हिसाबले पनि हामीले प्लान गरिरहेको छौँ। र अल्टिमेटली चाहिँ जस्तै युजरलाई चाहिँ डिस्टेन्स फिल नहोस्, जस्तै उनीहरूलाई टिकटक, फेसबुक, इन्स्टाग्राममा चाहिँ उनीहरूको युट्युबमा चाहिँ टाइम स्पेन्ड गरिरहने बानी छ भने चाहिँ त्यहाँबाट प्लेटफर्ममा चाहिँ धेरै टाढा अथवा यो धेरै फरक प्लेटफर्म हो भन्ने हिसाबले नदेखाइकन कि हामीले चाहिँ तिनीहरूलाई मर्ज गरेर एकै टाइपले चाहिँ यसलाई कसरी युज गर्ने भन्ने वेमा चाहिँ हामीले के गर्नु खोजिरहेको छौँ भने पोस्टममा कुनै पनि प्रोजेक्ट एसेट भएको छ, त्यसलाई युज गरिरहेको छ र त्यो प्लेटफर्मबाट नै तपाईँको चाहिँ मल्टिपल तपाईँको च्यानल मल्टिपल प्लेटफर्ममा चाहिँ तपाईँले एक्सेस पाइरहनु भएको छ, त्यहाँबाट डेटा युज गर्न पाइरहनु भएको छ भने त्यसको थ्रु चाहिँ हामीले चाहिँ मल्टिपल पार्टनरहरूसँग चाहिँ मल्टी प्लेटफर्म चाहिँ इन्टिग्रेसनको लागि चाहिँ हाम्रो अहिले वर्कआउट हुनु सुरु भएको, जसमा चाहिँ उदाहरण दिनुको लागि चाहिँ जस्तै तपाईँको इन्स्टाग्राममा फलोवर राम्रो छ अथवा टिकटकमा छ, युट्युबमा छ, बट तपाईँले चाहिँ पोस्टममा आएर तपाईँले कन्टेन्ट बनाइरहनु भएको छ र त्यहाँ ब्रान्डहरूले तपाईँलाई डिल दिइरहनु भएको छ भने पोस्टमभित्र मात्रै राखिरहँदा तपाईँको रिच एकदम खुम्चिन जान्छ। So as an creator platform बन्न बित्तिकै के हुन्छ भने तपाईँलाई चाहिँ एक्सटर्नल रिच कसरी दिने, कम्पनीलाई चाहिँ एक्जिस्टिङ प्लेटफर्मबाट रिच कसरी दिने भन्दै गर्दाखेरि चाहिँ फेसबुक, इन्स्टाग्रामहरूतिरबाट पनि, टिकटकहरूबाट पनि हामीले चाहिँ इन्टिग्रेसनमा यदि सक्सेसफुली गर्न सकियो भने चाहिँ तपाईँले पोस्टबाट प्रोजेक्ट लेख्नुहुन्छ, कन्टेन्ट बनाउनुहुन्छ, सबमिट गर्नुहुन्छ, तर त्यो सबमिट गर्दा तपाईँको अक्रस अरू फिल्डमा तपाईँले ट्रान्सफर गर्न मिलिरहेको छ भने एउटा प्लेटफर्मबाट तपाईँले मल्टिपल प्लेटफर्ममा चाहिँ तपाईँले आफ्नो प्रोफाइलहरू युज गर्न पाउनुभयो, डेटा तान्न सक्नुभयो, जसले गर्दा कम्पनीले पोस्टममा हेरेर पोस्टमको मात्रै रिच क्यालकुलेट गर्ने होइन कि त्यसको थ्रु चाहिँ मल्टिपल प्लेटफर्मको रिच लिएर आउनको लागि कम्पनीले हेर्न सक्ने भयो। अहिले के भइरहेछ भने कुनै प्रोजेक्ट कम्प्लिट भएको छ भने अब त्यो कन्टेन्ट चाहिँ लगेर इन्स्टाग्राममा हाल, फेसबुकमा हाल भन्नु परिरहेको हुन्छ, त्यसलाई लिङ्क हामीलाई सबमिट गर, त्यसको रिपोर्ट ल्याऊ भन्ने हिसाबले भन्दै गर्दा यो टिडियस प्रोसेस हुनसक्छ रेगुलर मान्छेलाई चाहिँ, because क्रिएटरहरूलाई चाहिँ पहिल्यै बानी भइसकेको भएर उनीहरूलाई त्यति गाह्रो छैन रिपोर्टिङ गर्न। तर हामीले चाहिँ मल्टी प्लेटफर्म इन्टिग्रेसन गऱ्यौँ र त्यसलाई चाहिँ अटोमेसनमा हामीले ढाल्न सक्यौँ भने पोस्टरमा आऊ, कन्टेन्ट बनाऊ विभिन्न कम्पनीको लागि, त्यो कन्टेन्ट सबमिट गर्दाखेरि मल्टी प्लेटफर्ममा लग र त्यसको डेटा पनि हामीले अटोमेसनमा तान्न सक्यौँ भने रिपोर्टिङको लागि पनि गाह्रो नहोस् भन्ने हिसाबले चाहिँ गर्न खोजिरहेको छौँ। र तपाईँले चाहिँ अर्को साइडबाट हेर्नु भने मल्टिनेसनलले प्रोजेक्ट लिएर आउने भन्दा गर्दा उनीहरूलाई पेमेन्ट पनि सजिलो बनाइदिनु पर्ने हुन्छ। सो तपाईँले चाहिँ बाहिर कुनै कम्पनीको काम गर्नुभयो, त्यो पेमेन्ट पनि लिनुभयो, तर त्यो झिक्नलाई टिडियस हुनु भएन। सो त्यसको लागि चाहिँ हामीले भनौँ नेपालभित्रै हाम्रो ब्याङ्किङ पार्टनरहरू हुनुहुन्छ, जसको थ्रु चाहिँ तपाईँलाई डाइरेक्टली तपाईँको ब्याङ्किङ अकाउन्टमा पैसा डिपोजिट गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ पेमेन्टमा पनि डिफिकल्टी नहोस्। सो अहिले रिसेन्टली चाहिँ हामी फर्दर अरू मोनिटाइजेसन टुलमा फोकस हुने, जस्तै हुन त प्लानमा अरू अरू पनि छन् होइन, त्यो अरू मोनिटाइजेसन एक्टिभ गराउने यताउता भन्दा पनि एक्जिस्टिङ प्लेटफर्ममा चाहिँ फर्दर एड अन भ्यालु के राख्ने, जस्तै हाम्रो प्रोजेक्टको अनुसारले चाहिँ प्रोजेक्टको स्केल बढाउनु पऱ्यो, अर्को साइडमा चाहिँ राम्रो क्रिएटर कोही हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ प्रोडक्सन साइडबाट हेर्ने र अल्टिमेटली चाहिँ इन्टरनेसनली चाहिँ तपाईँको एउटा मार्केट एक्सपान्सन गरिदिने। सो यसमा नै हामी चाहिँ अहिले वर्कआउट गर्न सुरु गरेको छौँ भनौँ।
ओके, सो यो जुन हजुरले एक्सप्लोर प्रोग्राम भन्नुभयो नि होइन, कलेजहरूमा जाने, स्कुलहरूमा जाने भनेर भन्नुभएको छ। सो यो खासमा हो चाहिँ के र स्टुडेन्ट्सहरूलाई चाहिँ कसरी यसमा तपाईँहरूले अनबोर्ड गराउनु भइरहेछ र उनीहरूले के बेनिफिट पाउँछ यो प्रोग्रामको थ्रुबाट?
यसमा चाहिँ के भयो भने हामीले चाहिँ स्टडी गर्दै गर्दाखेरि सबभन्दा धेरै कन्टेन्ट बनाउने, सोसियल मिडिया टाइम स्पेन्ड गर्ने भनेको अहिलेको भनौँ न 18देखि 30 वर्ष उमेर बिचको मान्छेहरू हुनुहुन्छ। अब तपाईँको 25 वर्ष माथि पुग्नु बित्तिकै के भयो भने धेरैजनाले आफ्नो करियर वान वे अनदर समात्न सुरु गरिसकेको हुन्छ भने कलेज लाइफस्टाइल भनेर यस्तो भयो कि फ्री टाइम पनि छ, फ्री टाइम छैन पनि भन्ने टाइपको चाहिँ मिल्न जान्छ। अब तपाईँको स्टडी अनुसारले चाहिँ नेपालमा जुन हामीले गरिरहेको छौँ बुझ्दै गर्दा कतिपय स्टुडेन्टहरूले चाहिँ दिनको 8 घन्टा 9 घन्टासम्म सोसियल मिडियामा टाइम स्पेन्ड गर्ने भन्ने कुरा पनि देखियो। सो हामीले चाहिँ एज इन क्रिएटरको प्लेटफर्मको बनाइराख्दाखेरि चाहिँ क्रिएटरलाई बिजनेससँग बिच गर्ने भन्दै गर्दा हामीले मास मार्केटिङ गरेर सिधै ल आऊ कन्टेन्ट बनाऊ पैसा ल्याऊ भनेर हामीले ट्राई गऱ्यौँ भने के हुन जान्छ भने ए ओके प्लेटफर्म चलाउनु बित्तिकै कम्पनीले पैसा दिन्छ भन्ने कुरा माइन्डसेट जान सक्छ। सो यसको अगेन्स्टमा चाहिँ के छ भने पहिला चाहिँ एज ए क्रिएटर कसरी बन्ने भन्ने कुरा चाहिँ पहिला हाम्रो चाहिँ एन्ड टार्गेट कस्टमर अथवा भनौँ युजरको रूपमा चाहिँ हामीले स्टुडेन्टलाई फोकस गरेर दियौँ, जो सोसियल मिडियामा पनि धेरै चलाउँछन् र कन्टेन्ट पनि धेरै बनाउँछन्, फोटो भिडियो खिच्ने सोसियल मिडियामा डेली रूपमा हामीले पनि गर्छौँ भने यसलाई एउटा स्ट्रक्चर वेमा लिएर जाउँ भन्ने हिसाबले चाहिँ एउटा एक्सप्लोर प्रोग्राम भनेर डिजाइन गऱ्यौँ। सो यसमा चाहिँ के हुन्छ भने एउटा क्रिएटर इकोनोमीले कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामीले स्टुडेन्टहरूलाई इन्फर्मेसन दिन्छौँ। सो प्रोसेस चाहिँ के हुन्छ भने हामी सुरुमा पहिला कलेजमा जान्छौँ, कलेजसँग चाहिँ टाइअप पहिला गर्छौँ, because स्टुडेन्टहरूलाई लर्निङ प्रोसेस भएको भएर चाहिँ हामीले पहिला कलेज पार्टनरसिप नै गर्छौँ, इन्डिभिजुअली स्टुडेन्टलाई बोलाएर ल आऊ भन्ने हिसाबले चाहिँ हामीले अहिले गरेको छैनौँ। सो कलेजमा टाइम भइसके पछाडि चाहिँ उहाँको स्टुडेन्टहरूलाई चाहिँ हामी पहिला ब्रिफिङ गर्छौँ कि प्रोग्राम के हो, यसले कसरी काम गर्छ भन्ने टाइपले चाहिँ एउटा ओरिएन्टेसन दिन्छौँ र यसको बेनिफिटहरू प्रोग्राम सबै एक्सप्लेन गर्छौँ। Being you learn and earn program हो, जसले गर्दाखेरि चाहिँ पहिला स्टुडेन्टले सिक्ने र कमाउने भन्छ यसलाई चाहिँ। सो यसमा एक्चुली हामीले ओरिएन्टेसन दिइसके पछाडि हामी चाहिँ इन्ट्रेस्टेड स्टुडेन्टहरूलाई सबै प्लेटफर्ममा चाहिँ अनबोर्डिङ प्रोसेस छ हाम्रो चाहिँ, एप बनाउने, उनीहरूको पोर्टफोलियो बिल्ड गर्ने, प्रोफाइल क्रिएट गर्ने होइन, त्यहाँ कमाएको पैसा झिक्ने, त्यसको वे हामीले एउटा प्याटर्न बिल्ड गरिदिन्छौँ। यो भइसके पछाडि चाहिँ जस्तै हाम्रो बिजनेस भिजिट भन्ने हुन्छ, जसमा चाहिँ कहिले पनि भनौँ बिजनेससँग काम नगरेका, कन्टेन्ट क्रिएसनमा प्रोफेसनली नलागेकाहरू हुन्छ धेरै जसो स्टुडेन्ट चाहिँ, उहाँहरूलाई चाहिँ हामी बिजनेसमा लिएर जान्छौँ र त्यो बिजनेसले अपरेट कसरी गर्छ भन्ने कुरा पनि एक्सप्लेन गर्छौँ। पहिला स्टुडेन्ट भइसकेपछि उनीहरूले केही न केही कुरा सिक्नु पऱ्यो, जसले गर्दा बिजनेसमा उनीहरूले कसरी अपरेट गर्छ त, जस्तै मार्केटिङ कसरी हुन्छ बिजनेसको, उनीहरूले मार्केटिङ गरेर जुन लिड लिएर आएको हुन्छ त्यो लिड कन्भर्सन कसरी गरिरहेको हुन्छ नि त, अथवा अपरेसन्स होला, एचआर होला, यस्तोमा चाहिँ कसरी फङ्सन गर्छ भन्ने कुरा चाहिँ हामी बिजनेसमै लगेर पहिला बुझाउँछौँ।
र त्यो पछाडि चाहिँ उनीहरूले त्यो बिजनेसमा के बुझेछ त्यो बिजनेसको बारेमा, त्यसको बेसिसमा चाहिँ बिजनेसले उनीहरूलाई एउटा कन्टेन्टको चाहिँ टास्क दिन्छ। सो त्यो कन्टेन्ट आफैमा के हुन्छ भने एक नम्बर चाहिँ उनीहरूले त्यो बिजनेसमा के बुझ्यो त्यो अनुसारले बनाउनु भन्ने देखिन्छ भने अर्को साइडमा चाहिँ त्यो कन्टेन्ट बनाइराख्दाखेरि चाहिँ उनीहरूले एउटा पोर्टफोलियो बिल्ड गरिराख्नुहुन्छ। इमेजिन गर्नु कि तपाईँ चाहिँ 5वटा कम्पनीमा चाहिँ तपाईँ जानुभएको छ भने तपाईँले 5वटा कम्पनीको लागि काम गर्नुहुन्छ। सो इन अ सेन्स तपाईँको चाहिँ 5वटा डिफ्रेन्ट कम्पनीको पोर्टफोलियो पनि सँगसँगै बिल्ड भइरहेको हुन्छ बिसाइड्स लर्निङ। र यो सुरुमा एउटा सिकिसकेपछि कन्टेन्ट बनाउन पनि जान्नुभयो, यो ड्युरेसनमा तपाईँले एडिट गर्नको लागि पनि जान्नुहुन्छ, कम्पनीसँग डिल गर्ने कुरा जान्नुहुन्छ, नेटवर्किङ भइरहेको हुन्छ होइन। र अल्टिमेटली यो सके पछाडि चाहिँ तपाईँ के हुनुभयो, अब चाहिँ अब मोनिटरी विश्वासमा अब हिसाबमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। कतिपय कम्पनीले तपाईँको कन्टेन्ट मन पराएको छ, डाइरेक्टली तपाईँलाई बोलाउनुहुन्छ ल मलाई यस्तो कन्टेन्ट चाहियो भनेर हायर पनि गर्नुभएको छ कति स्टुडेन्टलाई राम्रो चाहिँ। कतिपयले चाहिँ तपाईँको चाहिँ टास्क असाइन गर्नुहुन्छ, त्यो टास्कमा बेस्ट पर्फर्मेन्स गर्नेहरूलाई पनि दिइरहेको हुन्छ। सो यो हिसाबले चाहिँ लर्न एन्ड अर्न प्रोग्राममा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ एउटा क्रिएटर इकोनोमीले कसरी काम गर्छ, डिजिटल इकोनोमीमा चाहिँ आफ्नो लाइफस्टाइललाई कसरी इन्टिग्रेट गर्ने भन्ने कुरा चाहिँ हामीले यो प्रोग्रामको थ्रु चाहिँ सिकाउँछौँ।
ओके, भनेपछि जो स्टुडेन्ट्सहरू चाहिँ अब फ्री टाइममा होइन गेम खेलिरहेछन् या भनौँ न ऱ्यान्डमली कन्टेन्ट क्रिएट गरिरहेछन् होइन, सो त्यसबाट पनि उनीहरूले त्यो टाइमले पनि युटिलाइज गरेर जुन अब धेरै जस्तो स्टुडेन्ट्सहरू त्यसमा अहिले पोख्त पनि छन् होइन, अहिलेको जेनेरेसन्सहरू कन्टेन्ट क्रिएसन गर्न सिकाउनु पनि पर्दैन र उनीहरू टेक फ्रेन्डली पनि छन्, टेक स्यापी पनि छन् होइन। सो उहाँहरूलाई चाहिँ एउटा राम्रो अवसर चाहिँ तपाईँहरूले क्रिएट गरिदिइरहनु भएको छ होइन। सो यसरी अब अवसर क्रिएट गर्दै गर्दाखेरि भनौँ न तपाईँ आफैले पनि यो स्टार्टअप गर्दै गर्दा या भनौँ अन्टरप्रिनरसिप जर्नीमा जाँदै गर्दाखेरि अब नेपालमा अहिले जुन खालको एउटा नेगेटिभिटी छ नि होइन, युवा पुस्तामा चाहिँ अब देशमा केही पनि हुँदैन, केही सम्भावना छैन होइन, यहाँ बसेर केही गर्नै सकिँदैन होइन, विदेशै जानुपर्छ भन्ने खालको जुन एउटा माइन्डसेट चाहिँ न्यारेटिभ चाहिँ जुन डेभलप भइरहेछ अहिले, सो त्यसमा चाहिँ हजुरको धारणा के छ त?
यसलाई चाहिँ कसरी लिउँ भने उसको इन्भाइरोमेन्टले भनौँ अथवा अभियसली नेपालमा काम गर्न गाह्रो त गाह्रो नै छ, तर इम्पोसिबल भन्ने कुरा चाहिँ छैन। धेरै जसो चाहिँ मैले कस्तो देख्छु भने उसको सर्कलले के गरिरहेछ, के एचिभ गरिरहेको छ, त्यसले पनि इम्प्याक्ट क्रिएट गर्छ। पहिला भनौँ न म ग्रो भइरहेको टाइममा चाहिँ मेरो ड्याडको टाइममा भनौँ उहाँहरू चाहिँ विदेश जानुहुन्थ्यो काम गर्नलाई होइन, गएर अब रेगुलर पैसा कमाइरहेको छ, घर बनाइरहेको छ, जग्गा जोडिरहेको छ, अब देखिरहेको मात्र तर आफ्नो केही भइरहेको छैन होइन। अब बिहान बेलुका तार्न गाह्रो हुन्थ्यो, अब हामी पनि जाउँ न भन्ने टाइपको चाहिँ भनौँ न मेरो फादरको टाइममा त्यो चलिरहेको थियो। अब अहिलेको टाइममा कस्तो छ भने अब देखासेखी गर्ने बानी धेरै छ। जस्तै अब तपाईँको चाहिँ अघिकै इक्जाम्पलमा तपाईँको विदेश ट्राभल गरेर तपाईँ पढ्न बाहिर जानुभयो, तपाईँको साथी पढ्न बाहिर गइरहेको छ भने लगभग अहिले मेरै आफ्नै इक्जाम्पल लिँदाखेरि मेरो मोर देन 95% साथी सबै विदेशमा गएर बस्नु भएको छ होइन। अब यति बेला चाहिँ नर्मल मान्छे माइन्डमा के हुन्छ भने सबै बाहिर गइरहेको छ, सोसियल मिडियाको हुन्छ, सबै देखिरहेको हुन्छ, सबै पोस्ट गरेर हुन्छ, अब डाहा लाग्न थाल्छ। अब यहाँनिर चाहिँ के गर्ने, एउटा माइन्डसेट भएको मान्छे पनि होइन यो त म बाहिरै गएर गर्नुपर्छ, म बाहिरै जाने भन्ने एउटा कन्सेप्ट हुन्छ, एउटा त्यहाँ छ। अर्को भनेको चाहिँ नेपालमा काम गर्नु अभियसली बाहिरभन्दा धेरै गाह्रो चाहिँ छ, लिगल वेबाट भनौँ, फाइनेन्सियल वेबाट भनौँ, मार्केट पेनिट्रेसनमा भनौँ, कस्टमरको बारेमा बुझ्ने भनौँ, धेरै कुरामा चाहिँ नेपालीको के छ भने देखासिकी गर्ने, मार्केटमा जम्प गर्ने भन्ने बानी छ। तपाईँले चाहिँ ल मान 100 भित्रबाट 10जनाले चाहिँ म बिजनेस सुरु गर्छु भनेर सुरु गर्नु भएको छ भने के हुन्छ भने वरिपरि हेऱ्यो, जे चलिरहेको छ त्यसको भ्याट्टा खोलिदिइहाल्यो होइन। जस्तै तपाईँको चाहिँ ल चिया पसल खोल्ने भन्छ भने चिया पसल एउटाको चलाइदेख्यो, ल ए यो त मजाले चल्छ भन्यो, मोमो पसल खोलेर देखायो भने मोमो पसल यो मजाले चल्दो रहेछ, भ्याट्टा खोलिदिइहाल्यो। तर त्यो रन कसरी गर्ने भन्ने कुरा आइडिया नै हुँदैन भनेर आफ्नो सेल्फ स्टडी रिसर्च गर्ने जुन बानी राख्नुपर्ने हुन्छ त्यो गर्ने बानी नै छैन हाम्रो चाहिँ। सो त्यसले गर्दा कतिपय चाहिँ मान्छे के हुन्छ भने भ्याट्टा सुरु गर्यो, डुब्यो, ल अब चाहिँ नेपालमा हुँदैन रहेछ भन्ने अर्कोतिर सोचिरहेको हुन्छ। कसै के हुन्छ जब गर्दा गर्दै भ्याट्टै छोडेर उनीहरू सिधै तपाईँको बिजनेस सुरु गर्नु गइरहन्छ। जब गर्दाखेरि उनीहरूको उसको इन्ट्रेस्टको फिल्डको कम्पनी कसरी अपरेट गरिरहेछ भन्ने कुरा सिकेको छ भने उसले तै विषय केही हदसम्म उसले कन्टिन्यू गरेर त्यहाँबाट लर्निङ फेसमा अगाडि बढ्न सक्छ भने। तर तपाईँ चाहिँ एउटा कोर निसमा बसेर जस्तै तपाईँको अकाउन्टिङ छ भने अकाउन्टिङ एउटा मात्रै बुझेर तपाईँ सिधै बिजनेसमा जम्प गर्नु भएको छ भने धेरैजनाको फेलियर भइरहेको देखिरहेको छ। Because उसलाई अपरेसन गर्न जानिरहेको हुँदैन, मार्केटिङ गर्न जानिरहेको हुँदैन, त्यो प्रोडक्टलाई चाहिँ कस्टमर सेन्ट्रिक अथवा तपाईँको प्रोडक्ट मार्केट फिट छ कि छैन त्यो स्टडी गर्न जानु भएको हुँदैन भने सुरु सुरुमा धेरैवटा कम्पनी डुबेको अथवा चाहिँ धेरैजना चाहिँ अगाडि बढ्न नसक्ने सिचुएसन त्यहाँ देखिन्छ। अब ब्याक टु your question, जस्तै अब जुन धेरैजनाको मान्छे नेपालमा केही हुँदैन, अभियसली नेपालमा हुन्छ। अब नेपाल हेर्दाखेरि सानो मार्केट छ तपाईँको चाहिँ, बट तपाईँको नेपालीको चाहिँ खर्च गर्ने प्याटर्न एकदम हाई छ।
तपाईँको चाहिँ हेर्नुहुन्छ भने तपाईँ रिलेटिभली वरिपरि हेर्नुहुन्छ भने मार्केट साइज हेर्ने भने इन्डिया चाइना एकदम ठुलो देखिन्छ होइन। अब तर त्यो मार्केट एक्सेस कसरी गर्ने भन्ने वेले मान्छेले सोच्दैन कि यो मार्केट चाहिँ इन्डियामा रहेछ, यो मार्केट युएसमा रहेछ, युरोपमा रहेछ भनेर त्यहीँ जानु खोजिरहेको हुन्छ कि नेपाल बसेर त त्यो मार्केट एक्सेस गर्न मिल्छ भन्ने माइन्डसेट चाहिँ धेरैजनाको राखेको मैले देख्दिनँ। अब नेपाल बसेर पनि नेपालभित्र मात्रै सर्भ गर्नुपर्छ भन्ने छैन, बाहिर पनि सर्भ गर्न मिल्छ भन्ने एउटा माइन्डसेटको धेरै कमी देखिरहेको छु भने अर्को साइडमा नेपालभित्रै पनि मेरो मार्केट को हो, मेरो टार्गेट कस्टमर को हो भन्ने कुरा नै आइडेन्टिफाई नभएको पनि धेरै देखिरहेको छु। जस्तै तपाईँको चाहिँ एउटा बिजनेस सुरु गराएछ भने कस्टमर पर्सना एउटा क्रिएट गर्नुपर्ने हुन्छ, मेरो टार्गेट कस्टमर कुन हो, एज ग्रुप के हो, डेमोग्राफी के हो, स्टडी गरेर उनीहरूले के खोजिरहेको छ त, त्यो स्टडी नै नगरिकन झ्याम्मै त्यो हुन्छ नि मैले यति लगानी गर्न सक्छु, यसबाट मलाई यति प्रफिट आउँछ, सिधै कम्पनी सुरु भएको छैन, मेरो यति लगानीमा यति प्रफिट आउँछ भनेर होमिरहेको देखिन्छु। तपाईँको एउटा सिम्पल भनौँ न लुगा पसलै खोलिरहेको छ भने पनि त्यो लुगा पसललाई मैले कसरी चाहिँ मार्केटमा लिएर जान्छु भनेर सोचेको हुँदैन कि सिधै म फेसबुकमा प्रोफाइल खोल्ने, मलाई एड हान्ने, मलाई बराबर भनौँ न कस्टमर आउँछ, मेरो प्रफिट दिन दुगुना रात चौगुना भन्ने टाइपले बढ्छ भन्ने माइन्डसेट मैले धेरै देखिरहेको छु। अब तपाईँको चाहिँ सिम्पल अहिले तपाईँको बेस्ट टाइम किन पनि छ नेपालीलाई भने जुन अब एआई टुल्सहरू आइरहेको छ, तपाईँको बेसिकली घरमा बसेर तपाईँले चाहिँ आफ्नो बिजनेसमा एक घन्टा रिसर्चको लागि टाइम दिनुहुन्छ भने पनि धेरै हेल्प गर्छ यसले चाहिँ। जस्तै तपाईँलाई चाहिँ मार्केटिङ गर्न आइडिया छैन उदाहरण सिम्पल तपाईँले आफ्नो बिजनेसको कसरी मार्केटिङ गर्ने भन्ने कुरा चाहिँ च्याट जिपिटीमा गएर एउटा राम्रो प्रम्प्ट हानिदिनु, उसले 10वटा आइडिया दिइदिन्छ, 100वटा आइडिया दिइदिन्छ होइन। त्यसभित्र तपाईँले चाहिँ गर्न सक्ने एउटा मात्र आइडिया लिनु, त्यसलाई इम्प्लिमेन्ट गर्नु, ट्रायल गर्नु होइन। ट्रायल गर्दा तपाईँले ठुलो बजेट पनि लानु परेन, एकदम मार्केटिङ म्यानेजर हायर गर्नु परेन, के गर्नु त रिसर्च गरेर त्यसलाई इम्प्लिमेन्ट गर्नु। जस्तै कतिपयले के गरेर हुन्छ तपाईँको चाहिँ भनौँ न कतिपयले अहिले बुस्टिङ गर्दा गर्दा यति पर्सेन्ट अफ भनेर आउनुहुन्छ, धेरैले गरिरहेको छ यो कुरा। तर त्यो अफ नभनिकन जस्तै तपाईँले चाहिँ त्यसलाई नै एउटा रिप्याकेजिङ गरेर तपाईँले चाहिँ पिआर प्याकेज भनेर तपाईँले चाहिँ एउटा इन्फ्लुएन्सरसँग कुरा गर्नुभयो, तपाईँले इन्फ्लुएन्सर हायर गरेर कम्पनी प्रमोट गर्ने तपाईँसँग पैसा छैन माने, तर तपाईँले चाहिँ प्याकेजिङ गरेर तपाईँले चाहिँ एउटा पिआर प्रोग्राम हो अथवा चाहिँ पिआर स्याम्पलिङ हो भन्ने हिसाबले तपाईँले राख्नु भएको छ भने इन्फ्लुएन्सरले तपाईँको धेरै जसो के हुन्छ स्टोरीमा सेयर गरिरहेको हुन्छ भनेको जस्ट तपाईँको त्यो पिआर प्याकेज जुन छ त्यो एउटाको खर्च बेहोर्दाखेरि तपाईँले इन्फ्लुएन्सरको थ्रु मार्केटिङ गर्न सक्नुहुन्छ। सबैले ओके गर्दैन तर म्याक्सिममले तपाईँको सेयर गरिरहेको हुन्छ। यदि तपाईँको पिआर प्याकेज अथवा तपाईँको सोच राम्रो छ भने अहिले तपाईँको क्रिएटरहरूले पनि नाइनास्ती गरेको हुँदैन। अर्को भनेको जस्तै सिम्पली तपाईँले चाहिँ यो बुस्टिङ मात्रै गराएर म बिजनेस चलाउँछु भन्यो भने त्यो धेरै पुरानो कन्सेप्ट हुन थालिसकेको छ। बुस्टिङ गर्दाखेरि पनि के कुरालाई फोकस हुने त, कुन प्लेटफर्म तपाईँको प्रोडक्टको लागि सुटेबल छ त। जस्तै कतिपय अहिले धेरैजनाको हामीले के पनि देखाएको हुन्छ सोसियल मिडियामा तपाईँको अहिले इन्फ्लुएन्सरहरू क्रिएटरहरू हायर गर्नु छ, आफै सेल्स पर्सनको रूपमा बसेर आफै कन्टेन्टको थ्रु पनि गरेर आउँछ। अहिले कन्टेन्टलाई चाहिँ अहिले मान्छेले धेरै विक वेले चाहिँ ट्रिट गरिरहेको चाहिँ मैले नेपालमा भेटिरहेको छु। जस्तै तपाईँलाई चाहिँ बोल्न सक्ने क्यापेसिटी छ भने तपाईँले हरेक कुरा तपाईँको पसल खोलेको होला, लाइफस्टाइल गरेको होला, तपाईँको प्रोडक्ट पल्टाइरहेको होला, जेसुकैको तपाईँले भिडियो बनाउनु त्यसलाई सर्च रेट तपाईँले रेगुलर रूपमा गर्नु भएको छ भने बिजनेस आफै डेभलप हुन थालेको देखिन्छ। कतिपय तपाईँले इन्फ्लुएन्सरको क्रिएटरको अथवा चाहिँ टिकटकबाट उदाएर आएको तपाईँले मान्छेहरू हेर्नुहुन्छ भने उहाँहरूले पनि बिल्ड गरेको त्यो ऱ्यान्डम भिडियोबाट नै छ। सो तपाईँले चाहिँ बिजनेस इस्टाब्लिस गर्दा मलाई ठुलो अफिस चाहिन्छ त्यो पनि चाहिँदैन, सिम्पली तपाईँले डिजिटल बेस गराउनु मिलेर दर्ता गर्नु, डिजिटल बेसमा तपाईँले बिजनेस देख्न सुरु गर्नु त्यो पनि अप्सन छ। भनेको धेरै तरिकाले चाहिँ काम गर्न मिल्छ। जस्ट तपाईँको सोचको लिमिट कहाँ छ, तपाईँले चाहिँ कुन वेले तपाईँले चाहिँ ट्रिट गरिरहनु भएको छ भन्ने कुराले चाहिँ तपाईँलाई रोक्छ।
सो हजुर अब पोस्ट्याम मात्र नभइकन अरू पनि डिफ्रेन्ट बिजनेससँग एसोसिएट हुनुहुन्छ नै होइन। सो त्यो हुँदै गर्दाखेरि चाहिँ आफ्टर 10 इयर्स हजुरले आफै आफै कहाँ देख्नुहुन्छ र पोस्ट्यामको भविष्य के छ?
पोस्ट वाइज कुरा गर्दाखेरि चाहिँ 10 वर्षको ड्युरेसन भन्दाखेरि चाहिँ एम्बिसन भनौँ, हाम्रो टिमको चाहिँ एम्बिसन चाहिँ के छ भने एटलिस्ट 50+ कन्ट्रीमा यसलाई लन्च गर्ने। पोस्टमको बारेमा भन्दाखेरि चाहिँ पर्सनल वेमा चाहिँ मैले कसरी लिन्छु भने अब एडिसनल मैले 10 वर्ष भनौँ कम्पनी ग्रोथमा प्रोजेक्टमा लागिरहेको छु भने चाहिँ यसरी स्टेबल वेमा चाहिँ मलाई गर्न चाहन्छु कि लाइफ भर्सेस वर्क लाइफ यो ब्यालेन्स हुन्छ नि, वर्क लाइफ ब्यालेन्स भनेर जुन भन्छ त्यसलाई चाहिँ यस्तो गर्नु मन छ कि मलाई चाहिँ रिमोटली अटोमेसनमा यसलाई चाहिँ वर्कहरूलाई चाहिँ अगाडि लानु मन छ। जस्तै हामीले अन्टरप्रेनरको एउटा जर्नी के हुन्छ भने 24 घन्टा काम गरेर 365 दिन काम गरेर जहिले हौसला गरिरहेर एउटा प्रब्लम सल्भ गरेर अर्को आउँछ, अर्को गऱ्यो अर्को आउँछ।
यसलाई एउटा सिस्टमेटिक वेले चाहिँ अटोमेसनमा ढाल्ने चाहिँ मेरो भनौँ न प्लान छ अथवा चाहिँ टार्गेट छ। यतिसम्म चाहिँ ओके ठिक छ, ल पोस्टमकै एन्डमा अथवा साइडमा के जाउँ भने यसलाई अटोमेसनमा लानु पऱ्यो। मल्टिपल वेबाट चाहिँ क्रिएटरले लान सक्यो भने पोस्टमको साइडमा चाहिँ अब मैले फर्दर अरूलाई चाहिँ एड अन भ्यालु केही दिन सक्छु कि सक्दिनँ। जस्तै तपाईँको के होला भने, जस्तै हाम्रो स्कुल प्रोग्राम गर्दै गर्दाखेरि चाहिँ एउटा एक्सपिरियन्स के बिल्ड भइरहेको छ नि, स्टुडेन्टहरूको लागि चाहिँ केही सिकाइराख्दाखेरि जुन सेल्फ सेटिस्फ्याक्सन आउँछ नि, र त्यसको थ्रु उनीहरूले गर्दा केही एचिभमेन्ट निकालिरहेको छ भने जुन सेटिस्फ्याक्सन आउँछ। अहिले चाहिँ मलाई के छ भने एउटा सर्टेन ड्युरेसन पछाडि चाहिँ बिजनेसहरूमा भनौँ, अहिले चाहिँ हाम्रो क्रिएटरहरूको लागि भनेर गर्दै गर्दा भोलिको दिनमा चाहिँ कोही छ जसलाई चाहिँ आफ्नो केही बुइ बोली राखेर अथवा आफूले सक्ने केही सपोर्ट गर्दाखेरि चाहिँ केही एचिभ हुन्छ भनेर चाहिँ मेरो फोकस चाहिँ त्यो साइडमा चाहिँ ओके म टाइम दिन चाहन्छु भनौँ अहिलेलाई।
हस्, thank you very much. यो जुन पोजिटिभ सोच, पोजिटिभ इनर्जी होइन, एउटा सम्भावनाको कुराहरू जुन आज हजुरले गर्नुभयो, जुन प्रयास गर्नुभएको छ र जुन स्थानमा आज आफूलाई पुर्याउन सक्षम हुनुहुन्छ र आगामी दिनको लागि पनि म हजुरले सोचेको चाहेको कुराहरू चाहिँ पुरा हुन् भन्ने कामना दिन चाहन्छु। आजको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, बोलाइदिनु भयो, एकदम खुसी लाग्यो, धन्यवाद।
This is TV Sunday. The power of truth.